हाम्रो झुलाघाट चिवा भन्ज्याङ यात्राका मेरा सहयात्री नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी लगायत मित्रहरू, हामीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा मङ्सिर 14 गते बिहान 8:30 बजे झुलाघाटमा झन्डोत्तोलन गरेर सुरु गर्यौँ र पुस 1 गते मध्याह्न 12 बजे र 15 मिनट जाँदा हामीले चिवा भन्ज्याङमा फेरि राष्ट्रिय झन्डोत्तोलन गरेरै यस कार्यक्रम, अब त त्यस कार्यक्रमको भन्नु पर्यो, समापन गर्यौँ। हाम्रो समृद्धिका लागि सङ्कल्प यात्रा अत्यन्तै उत्साहप्रद र सफल रह्यो। यसमा जनताको चासो, सरोकार, साथ, सहयोग, समर्थन, स्वागत जुन कोणबाट हेर्दा पनि असाधारण सहभागिता रह्यो। यसमा लाखौँ मानिसहरू प्रत्यक्ष ढङ्गले यस यात्रामा सरिक हुनुभयो। केही झुलाघाटदेखि चिवा भन्ज्याङसम्म, केही एक ठाउँदेखि अर्को ठाउँसम्म छोटो दूरीका पनि विभिन्न ढङ्गले सरिक हुनुभयो। यसमा अनेक प्रकारका संलग्नताहरू पाइए। मैले यात्राकै क्रममा बोल्दा पनि भन्ने गरेँ, कसैले खाना पकाउनेमा संलग्नता जनाउनुभयो, कसैले खाजा बनाउनेमा संलग्नता जनाउनुभयो, कति क्विन्टल त मकै मात्रै भुटिए होला, कति टन फुल मात्रै गुथिए होला, मालाहरू बनाइए होला, कति टन पुष्पगुच्छा बनाइए होला। जनताको उत्साह यस्तो थियो, बाटाभरि यो क्षेत्र नै सुन्तला क्षेत्र पनि पर्दो रहेछ एक ढङ्गले, मध्य पहाडी राजमार्ग क्षेत्र, पुष्पलाल राजमार्ग क्षेत्र, बाटाभरि सुन्तला, बाटाभरि स्थानीय फलफुल आदि, यसको पनि सिलसिला चलि नै रह्यो। मागपत्र, ज्ञापन पत्र, आफूले भन्नुपर्ने कुरा या सर्वदलीय हिसाबले बैठक बसेरै साझा सहमतिका निष्कर्षहरूका साथ आफ्ना ठाउँको विकासका लागि गर्नुपर्ने कामहरूको सन्दर्भमा कुराहरू भए र यसरी यात्रा सफल भयो। यात्रा सफल मात्रै भएन, यसका उद्देश्यहरू जे थिए ती उद्देश्यहरूलाई असाधारण ढङ्गले बल दिएर सफल भयो। यसले हाम्रो विविधतामा एउटा ठुलो लुब्रिकेन्टको काम गरेको छ। लुब्रिकेन्ट चाहिँ यसमा दिएको छ, लुब्रिकेन्टको काम। विविधतालाई कर्कश आवाजमा विविधताको घर्षण होइन, घर्षण गराउन खोजिएकोलाई त्यसलाई सम्पदाको रूपमा, सम्पन्नताको रूपमा, हाम्रो वैभवको रूपमा लिएर त्यसलाई अगाडि बढाउने काम हो। त्यसलाई एउटा असाधारण सामाजिक पुँजीको रूपमा र त्यसले सद्भाव कायम गर्दै राष्ट्रिय एकतामा बल पुर्याउने रहेछ। त्यस सन्दर्भमा सांस्कृतिक पक्ष, भाषिक पक्ष, अरू विविध पक्षहरू, सामाजिक विविधताका जतिपय पक्षहरू छन्, सांस्कृतिक विविधताका जतिपय पक्षहरू छन्, ती पक्षहरूलाई एक ठाउँ जोड्ने काम गर्यो। कार्यक्षेत्र त हाम्रो कार्यक्षेत्रको हिसाबले, ठाउँको हिसाबले पुष्पलाल राजमार्गको मध्य पहाडी भाग, हिमालभन्दा मुनि मुनिको भाग र तराईभन्दा माथिको भाग, खास गरेर महाभारत रेन्जभन्दा लगभग उत्तरपट्टिको भागबाट हामी यात्रा गर्यौँ। तर यसले इस्युहरू, त्यहाँका इस्यु त हेऱ्यो नै, देख्यो नै, सुन्यो नै, छानबिन गर्यो नै, त्यसमा गम्भीर विचार विमर्श पनि गर्यो, गम्भीर ध्यानाकर्षण पनि भयो, धेरै कुरा भए। सँगसँगै त्यसको जस्तो हामीले सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भनेका थियौँ, त्यस भेगबाट हामी हिँडेको भए पनि त्यसको सन्देश राष्ट्रिय रूपमा गयो अनेक हिसाबले, राजनीतिक हिसाबले, जस्तो सरकारका असफलताका कारणहरूले पैदा भएका निराशाजन्य कुराहरू, यस्ता कुराहरू जसले मानिसलाई हतोत्साही बनाउँछ त्यस्ता कुराहरू, त्यस स्थितिको फाइदा लिएर अवाञ्छित खालका चिन्तन र व्यवहारहरू तिनीहरूलाई अगाडि बढाउने प्रयास जुन थियो, त्यो प्रयास यस यात्राको क्रममा, यस यात्राले त्यस प्रयासलाई अर्थहीन बनाइदियो, अर्थहीन साबित गरिदियो। अनेक प्रकारका भाष्यहरू, अघि नै मभन्दा अगाडि महासचिव उपमहासचिवजीहरूले पनि भनिसक्नुभयो, अनेक प्रकारका अवाञ्छित भाष्यहरू, गलत भाष्यहरू तयार गर्न खोजिएको थियो। हुन त त्यस्ता भाष्यहरू कहिले कहिले तयार गर्न खोजिन्छन्, धेरै पछिसम्म पनि त्यस्ता प्रतिगमनका प्रयासहरू हुने गर्छन्, धेरै पछिसम्म पनि त्यस्ता भाष्यहरू फेरि फर्किन कोसिस गर्छन्। यो यहाँ मात्रै होइन, जहाँ पनि हुन गरेका छन्। फ्रेन्च रिभोल्युसनभन्दा पछि पहिलेकै स्थितिमा फ्रान्सलाई फर्काउने प्रयासहरू पनि हुने गर्थे। अमेरिकन वारभन्दा, इन्डिपेन्डेन्ट वारभन्दा पछाडि पनि त्यस्ता कुरा हुन सक्थे, गर्थे। रुसमा पनि त्यस्ता कुराहरू भएका थिए र चीनमा पनि त्यस्ता प्रयासहरू भएका थिए। त्यस्ता प्रयासहरू हुँदा रहेछन्। अहिलेसम्म पनि कोही कोही मान्छेहरू अहिले पनि भेटिन्छन्, राणा शासनै राम्रो थियो भन्ने पनि कोही कोही मान्छेहरू यता कता भेटिन्छ, कोही कोही मान्छेहरू पञ्चायतै राम्रो थियो भन्ने पनि भेटिन्छ। त्यो यथार्थ होइन र त्यो कुनै सामाजिक हिसाबले ग्राह्य स्वीकार्य आवश्यकताको मात्रै कुरा होइन कि त्यो ग्राह्य स्वीकार्य पनि हुन सक्दैन। त्यस स्थितिमा हामी गलत भाष्यहरूलाई चिर्न, गलत भाष्यहरूलाई चिर्न र नयाँ यथार्थ सही भाष्यलाई स्थापित गर्न यो यात्रा सफल भएको छ, हामी सफल भएका छौँ। एउटा राजनीतिक रूपमा रहेको अस्थिरता, अन्यल, निराशा जस्ता कुराहरूले जनतामा आइरहेको एउटा नैराश्य भाव, त्यो भावलाई यस यात्राले धेरै मात्रामा चिर्ने काम गरेको छ र त्यसबाट पैदा भएर अरू प्रकारका कुराहरू कहीँ कोही कोही अब राजतन्त्र फर्काउँछौँ, यो अवधिभित्र राजतन्त्र फर्काउँछौँ, यो मैले नछोइकन किन बसेको भने यो झरेको जति आरोप आउला भनेर म नछोइ, यो नछोइकन बसेको छु म, यो झारेको आरोप नलागोस् भनेर अलग्गै। खैर, यसरी यो यात्राले एउटा राजनीतिक रूपका गलत भाष्यहरू तिनलाई अस्वीकार गरेको छ र तिनलाई निरर्थक बनाइदिएको छ, असान्दर्भिक बनाइदिएको छ, ती प्रयासहरूलाई नै असान्दर्भिक बनाइदिएको छ। अर्कोतिर सामाजिक रूपमा सामाजिक सद्भाव, सामाजिक एकता, राष्ट्रिय एकता बिथोल्ने खालका जुन प्रयास भएका छन् विभिन्न नाममा, विभिन्न बहानामा, ती कुराहरू अबको नेपालमा, अबको नागरिक चेतनामा सम्भव छैन र त्यसका निम्ति राजनीतिक दलहरूले, स्थापित राजनीतिक दलहरूले खास गरेर दह्रो खुट्टा टेक्नुपर्छ, आफ्नो भिजन स्पष्ट राख्नुपर्छ। जनता स्पष्ट छ, जनता स्पष्ट हुन सक्छ र छ पनि। त्यो कुरा यस समृद्धिका निम्ति सङ्कल्प यात्राले देखाएको छ। अब राजनीतिलाई फेरि हिंसातिर, उत्तेजनातिर, भड्कावतिर, हिंसा पनि आतंककारी प्रवृत्तिका हिंसातर्फ, बमको प्रयोग गर्ने खालका कुराहरू, ढुङ्गाका प्रयोग गर्ने खालका कुराहरू, यस्ता खालका प्रवृत्तिहरू जुन देखिएका थिए ती कुराहरूलाई यस यात्राले निस्तेज पारेको छ र समाप्तै बनाइदिएको छ। सांस्कृतिक हिसाबले हामी एक ढङ्गले भन्यो भने हाम्रो यात्रा सांस्कृतिक यात्रा जस्तो पनि भयो। हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँ त्यहाँका पहिरन लगायौँ, त्यहाँका उत्पादन खायौँ, त्यहाँका सरसामानको प्रयोग गऱ्यौँ, त्यहाँका गीतहरू सुन्यौँ, गायौँ, त्यहाँका नृत्यहरू हेऱ्यौँ, नाच्यौँ पनि केही केही ठाउँमा, त्यहाँका वस्त्रहरू हामीले लगायौँ र यी त्यहाँका उत्पादनहरूसँग हामी रमायौँ, त्यहाँका उत्पादन भएका थालहरूमा खायौँ, त्यहाँका कचौराहरूमा खायौँ, त्यहीँका वनका पातहरूमा गाँसेका, तिनै पातहरूले गाँसेका टपरी दुनाहरूमा तिनीहरूमा खाना खायौँ। त्यसले यो सांस्कृतिक रूपमा पश्चिमदेखि पूर्वसम्म एउटा सांस्कृतिक एकता र यसरी जोडिएको र यस्तो विविधतायुक्त र यति सम्पन्न छ हाम्रो देश, र त्यो सम्पन्नतालाई हामीले वैमनस्यताको विषय होइन, त्यसलाई हामीले सदुपयोग गर्नुपर्दछ र त्यस आधारमा हामीले राष्ट्रिय सांस्कृतिक एकता, सांस्कृतिक सद्भाव, त्यसबाट सामाजिक सद्भाव बढ्छ र राष्ट्रिय एकता पनि बढ्छ। अब राजनीतिक रूपमा गर्नुपर्ने असमानता, विभेद जस्ता कुराहरू हटाउनु पर्ने कुरा त आफ्नो छँदैछ। त्यसबाहेक आर्थिक हिसाबले भन्ने हो भने एउटा ठुलो चुनौती चाहिँ नै देखियो। सबभन्दा ठुलो चुनौती भनेको विकास अलिक पुगेको छ, पहिलेभन्दा बाटा अलिक पुगेका छौँ हामी। यसपल्ट पुष्पलाल राजमार्गबाट झुलाघाटदेखि चिवाभन्ज्याङसम्म पुष्पलाल राजमार्ग हुँदै हिँड्यौँ। बाटो कतिपय ठाउँमा पिच भएको छैन, केही थोरै ठाउँमा एलाइनमेन्ट नै बनाउन बाँकी रहेछ, तोक्न बाँकी रहेछ, धेरै ठाउँमा कच्ची छ, अप्ठ्यारो छ बाटो, तर पनि बाटो जोडिएको छ, अब लगभग जोडिएको छ। अथवा यस बीचमा भएका कामहरू, खास गरेर नेकपा एमालेको सरकार हुँदा राजनीतिक हिसाबले कतिलाई मन नपर्नु बेग्लै हो, तर यथार्थमा नेकपा एमालेको सरकारले हरेक क्षेत्रमा जुन काम गरेको छ ती कामहरू चाहिँ स्थलगत रूपमा जाँदाखेरि देखिँदो रहेछ। चाहे नदी किनारका बाटाहरू रिभर करिडोर हुन् अथवा यस्ता हाइवेहरू हुन्। यदि हामी दक्षिणमा गयौँ भने पनि दक्षिणमा देख्न सक्छौँ, हुलाकी राजमार्ग देख्न सक्छौँ, मदन भण्डारी राजमार्ग देख्न सक्छौँ, पूर्व पश्चिम राजमार्ग विस्तार गरेको देख्न सक्छौँ, रेलवेको अलाइनमेन्ट बनाएको देख्न सक्छौँ, टनेल बनाएको काठमाडौँमै देख्न सक्छौँ, यस्ता थुप्रै ठाउँमा देख्न सक्छौँ, अरू बाटाहरू देख्न सक्छौँ, खानेपानीका आयोजनाहरू देख्न सक्छौँ, प्राविधिक विद्यालयहरू देख्न सक्छौँ, अस्पताल क्याम्पसहरू देख्न सक्छौँ, अरू शिक्षालयहरू तिनको रिकन्स्ट्रक्सन, पुनः मर्मत सम्भार आदि अनेक कुराहरू देख्न सक्छौँ। र नयाँ ढङ्गले खेती गर्न खोजेको र त्यतातिर अर्थतन्त्रलाई, कृषिलाई आधुनिकीकरणतर्फ, व्यवसायीकरणतर्फ लान खोजेको र त्यसलाई बजारसम्म पुर्याउने उपयुक्त माध्यमहरू अथवा इन्फ्रास्ट्रक्चर लगायतका कुराहरू निर्माण गर्न खोजेको ती कुराहरू पनि देखिँदो रहेछ। त्यहाँ हामीले ती कुराहरू प्रशस्त पायौँ र जनता, लोकतन्त्र जनताले लडेर बलिदान दिएर ल्याएको प्रणाली हो। लोकतन्त्रप्रति जनता आश्वस्त छ, जनता विश्वस्त छ। लोकतन्त्रप्रति जनताको असाधारण विश्वास छ र लोकतन्त्रको रक्षाका निम्ति, लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति जनता जेसुकै पनि गर्न तयार छ। र यो सँगसँगै मैले आर्थिक क्षेत्रको कुरा गरिरहेका थिएँ, सम्भावना थुप्रै छन्। एउटा चुनौती, सबभन्दा ठुलो चुनौती, अरू चुनौतीहरू समाधान गर्न सजिलो छ, सबभन्दा ठुलो चुनौती युवाहरू देशमा नबस्ने र जनसङ्ख्या नै बसाइँ सर्ने। युवाहरू नभएपछि अरू के गरेर बस्ने त्यहाँ त्यो दुर्गम ठाउँमा? दुर्गम भइहाल्छ, फेरि खेती नभएपछि वन जस्तो अवस्था हुन्छ त्यहाँ। यस्तो खालको स्थितिमा सबभन्दा ठुलो कुरो चाहिँ बसाइँ सराईको रहेको छ। अर्को कुरा युवा पङ्क्ति तराईमा रहन नसक्ने खालको छ। हामीले हाम्रो भ्रमणको क्रममा अध्ययन गर्दा हाम्रै समुदायमा आउँदाखेरि पनि लगभग भन्ने हो भने 40% जसो मात्रै युवाहरू अलिक बढी सभाहरूमा देखिने, भेटघाटहरूमा युवाहरूको सङ्ख्या अलिक 40% हो कि जसो हामीलाई चित्त नबुझ्या हुनसक्छ, तर अलिक कमै देखिने युवाहरू र अरू उमेर समूहको देखिने। र तैपनि मानिसहरूमा आशावादिता छ र हामीले त्यहाँ आफ्ना धारणाहरू पनि राख्यौँ। ती धारणाहरू राख्दाखेरि कसरी त्यहाँ कृषिको आधुनिकीकरण कसरी गर्न सकिन्छ, व्यावसायिकीकरण कसरी गर्न सकिन्छ, नयाँ नयाँ तरिकाले कसरी चल्न सकिन्छ, ती कुराहरू पनि हामीले राख्यौँ र त्यसमा उहाँहरू आकर्षित पनि हुनुभएको छ। अरू विभिन्न पार्टी, हाम्रो पार्टीको मात्रै कुरा होइन, विभिन्न पार्टीहरू, सङ्घ संस्थाहरू अथवा बौद्धिक जगत यो हाम्रो झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रासँग आकर्षित रह्यो र विश्वस्त पनि रह्यो। र उहाँहरूले सर्वदलीय हिसाबले कमसेकम नेकपा एमाले यी कुरा सुनोस्, यी कुरा बुझोस् र यस सम्बन्धमा के कदम चाल्नुपर्ने हो चालोस् भनेर उहाँहरूले त्यसका निम्ति आफ्ना सुझावहरू पनि दिनुभयो। सर्वदलीय बैठक गरेर सर्वसम्मत सुझावहरू दिनुभयो। त्यसै गरेर सर्वपक्षीय बैठक बसेर दलका मात्रै होइन गैर दलीय पनि सर्वपक्षीय बसेर पनि उहाँहरूले दिनुभयो। विभिन्न उद्यमीहरू, व्यवसायीहरू, किसानहरू, प्राध्यापकहरू, विश्वविद्यालयका समस्या, क्याम्पसका समस्या, त्यसै गरेर मेडिकल क्षेत्रका, स्वास्थ्य क्षेत्रका समस्याहरू, ती समस्याहरू पनि उहाँहरूले राख्नु। विकासका निम्ति तत्त ठाउँमा के गर्न आवश्यक छ त्यो सुझावहरू पनि उहाँहरूले राख्नु। आफ्ना पिर मर्का पनि राख्नुभयो। सरकारी दमनका कुराहरू पनि राख्नुभयो। सरकारी दमन पनि चर्को गरी नै रहेछ। सरकारी पक्षपात, भेदभाव र दमन, विपक्षी पार्टी भनेपछि काम गरेर बाँच्न पनि नपाउने खालको स्थिति कतिपय ठाउँहरूमा देखियो, चर्को दमन र राज्य सत्ताको दुरुपयोग गरेको देखियो। हुन त काठमाडौँ जस्तो ठाउँमा प्रोफेसर कुटिन्छन्, कम्मर भाँचिन्छ, ढाड भाँचिन्छ, हातखुट्टा भाँचिन्छन् र त्यस्ता मुद्दाहरू सरकारले दर्ता गर्न मान्दैन, बलजफ्ती धेरै दबाबबाट गरिहाल्यो भने पनि त्यसलाई फेरि फिर्ता लिन्छ। अरू त्यस्ता खालका अपराधी तत्त्वहरूका मुद्दा फिर्ता लिन्छ। काठमाडौँमा खुलेआम यति सञ्चार माध्यमहरूको आँखा अगाडि, यति प्रबुद्ध समुदायको आँखा अगाडि क्यापिटल जस्तो ठाउँमा यी कुराहरू हुन्छन् भने झन् दूरदराजमा कस्तो होला भनेर हामी आफै अनुमान गर्न सक्छौँ। सत्ता पक्षका मानिसहरूले गरेका अपराध अपराधै नहुने खालको स्थिति, अरूले क्षतिपूर्तिसम्म पनि नपाउने स्थिति, त्यस्ता खालका कुराहरू रहेका देखिन्छन्। त यस सन्दर्भमा हामीले यस यात्रामा एउटा आशा जगाउने काम गरेका छौँ। अब हामी यता आएर यहाँ उहाँहरूले दिनुभएका मागपत्रहरू आदि कुराहरूलाई हामीले हेरेर ती मागपत्रहरूको सन्दर्भमा के गर्न सकिन्छ, ध्यानाकर्षणको सम्बन्धमा, ज्ञापन पत्रहरूको सम्बन्धमा, उहाँहरूले उठाएका इस्युहरूको सन्दर्भमा के गर्न सकिन्छ भन्ने कुरा, त्यसलाई पनि हामीले यहाँ छानबिन गरिरहेका छौँ, प्रारम्भ गरेका छौँ। धेरै छ त्यो, केही दिन लाग्छ छानबिन गर्न। त्यसपछि तत्सम्बन्धमा आवश्यक कारवाही हामी अगाडि बढाउँछौँ र उहाँहरूलाई पनि जसका जसका निवेदन ज्ञापन पत्र आदि छौँ तत्सम्बन्धमा नेकपा एमाले उहाँहरूले राख्न भएका दृष्टिकोणहरू, विचारहरू, ध्यानाकर्षणहरू आदिको सम्बन्धमा हामीले के गर्यौँ, उहाँहरूको सम्बन्धमा के कारवाही कसरी अगाडि बढेको छ, सरकारसँग हामीले के गर्यौँ, आफ्नो पार्टीले के गर्यौँ, अथवा तत्कालका लागि के गर्दैछौँ, भोलि कसरी कस्तो योजनाका साथ हामी अगाडि बढ्दैछौँ भन्ने कुरा खुदै सरकारवालालाई पनि हामी जानकारी गराउँछौँ।
यो सार्वजनिक सञ्चार माध्यमबाट मात्रै होइन कि वैयक्तिक तवरमा वा संस्थागत तवरमा उहाँहरूलाई जानकारी हामी गराउँछौँ। यस सन्दर्भमा मलाई लाग्छ देशले नै एउटा असाधारण घटनाक्रम यसलाई मानेको हुनुपर्छ र यो नयाँ शैली कि जनतासँग खास चुनावका बेला भोट माग्न गएको होइन। अहिले यति बेला चुनाव आउन धेरै बाँकी छ, पहिलेका कुरा मान्छेले बिर्सेलान् पनि, तर त्यस स्थितिमा पनि जनताका बीचमा जाने, जनताका समस्या सुन्ने र तिनको समाधान कसरी गर्न सकिन्छ एउटा कुरो तत्कालका लागि। अर्को कुरो दीर्घकालीन हिसाबले देशको अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा रहेको, एउटा आर्थिक केन्द्रको रूपमा रहेको मध्य पहाडी भेग, ठुलो जनसङ्ख्या रहेको मध्य पहाडी भेग, यदि त्यहाँ निराशा छायो, त्यहाँको बसाइसराई यस्तै रह्यो र त्यहाँका जमिनहरू बन्जर हुँदै जाने, त्यहाँका कारोबारहरू बन्द हुँदै जाने आदि स्थिति कायम रहने हो भने देशको भविष्य अप्ठ्यारोमा पर्ने देखिन्छ। तसर्थ यस कुरालाई परिवर्तन गर्नका निम्ति नेकपा एमाले यसपल्ट वास्तवमै गाउँ गाउँमै गएर ठाउँ ठाउँमै 30वटा जिल्ला हामीले 30वटा ठुला सभाहरू गऱ्यौँ। 100 125 जति कतिवटा साना सभाहरू गऱ्यौँ, अरू भेटघाट कार्यक्रम आदि थुप्रै कार्यक्रमहरू गऱ्यौँ। यी सबै कार्यक्रमहरूमा, यी अन्तर्क्रियाहरूमा यद्यपि हामीसँग धेरै समय थिएन, धेरै कुराहरू हामीले लिखित रूपमा लिएका छौँ, धेरै कुरा लिखित रूपमा लिएका छौँ र केही ठाउँमा हामीले संवादहरू पनि गरेका छौँ, मिटिङ बैठकहरू, छलफलहरू, अन्तर्क्रियाहरू गरेका छौँ र समस्याहरू प्रतिबिम्बित भएका छन्, सम्भावनाहरू प्रकट भएका छन्, हामी आफैले पनि सम्भावना देखेका छौँ। र यसभन्दा पछि यी समस्याहरूलाई लिएर अब काठमाडौँमा पनि हामी विज्ञहरूसँग समेत बसेर यस सम्बन्धमा छलफल गर्नेछौँ। विज्ञहरू समेत राखेर छलफल गरेर के कसरी यी समस्याहरू समाधान गर्ने, यो माइग्रेसनको समस्या अथवा युवाहरूको देश छोड्ने प्रवृत्तिको समस्या, विकास पहाडमा पुग्ने बाटो पनि पुगेको छ एक ढङ्गले, बिजुली पनि पुगेको छ एक ढङ्गले, खानेपानी पनि पुर्याइँदैछ, नपुगेका ठाउँहरूमा पनि पुर्याइँदैछ र बाटो पुगेपछि त्यहाँको उत्पादनले बजार पनि पाउँदैछ। अर्को कुरा, खालि कृषि उपजको मात्रै कुरा होइन, त्यसमा आधारित अन्य उद्योगहरूको स्थापना गर्ने र ती उद्योगहरू मार्फत यो कृषिमा आधारितलाई उद्योगतर्फ पनि परिणत गर्दै लाने, त्यसमा रूपान्तरण गर्दै जाने, यो विधिहरूको बारेमा पनि हामीले बताएका पनि छौँ, त्यसलाई अझ अगाडि बढाउने पनि छौँ र अझ सङ्गठित ढङ्गले राज्य स्तरबाट कसरी बढाउने र पोलिटिकल पार्टीहरूको सन्दर्भमा हामीले पोलिटिकल पार्टीका हाम्रा र अरू पार्टीका पनि कार्यकर्ताहरू, सरकारी कर्मचारीहरू सबैलाई पनि यहाँ विकासको निम्ति कसरी काम गर्ने, कस्तो ढाँचाको कृषि प्रणाली गर्ने, कृषि प्रणालीको मोड अफ प्रोडक्सन कस्तो गर्नेदेखि लिएर हामीले धेरै विषयहरूमा अन्तर्क्रिया गरेका छौँ। यसलाई अब काठमाडौँमा आएर हामी थप अन्तर्क्रियाहरू गर्नेछौँ, छलफल गर्नेछौँ। यस छलफलले आगामी दिनका लागि नीति निर्माण गर्न र आगामी दिनमा ती नीतिहरूलाई सही नीतिहरू, प्रभावकारी नीतिहरू कार्यान्वयन गर्न र ती नीतिहरूलाई व्यवहारिक ढङ्गले कार्यान्वयन गर्न, सफलतापूर्वक कार्यान्वयनमा लैजान महत्त्वपूर्ण छलफल र निष्कर्षहरू निकालेर अगाडि बढ्नेछौँ। यस सन्दर्भमा हामीले जति साथ सहयोग पायौँ, हामी सबैप्रति कृतज्ञ छौँ, सबैप्रति हामी आभारी छौँ, सबैप्रति कृतज्ञ छौँ। यसमा आम जनसमुदायले जसरी भाग लिनुभएको छ, जनसमुदायको साथ सहयोगले नै गलत कुराहरूलाई पराजित गर्दै, अविश्वास र आशंकाहरूलाई समाप्त पार्दै, अप्ठ्याराहरूलाई तोड्दै, अनेक प्रकारका व्यवधानहरूलाई पन्छाउँदै, चुनौतीको सामना गर्दै यस यात्रालाई सफल पार्न सकियो आम जनताको साथ सहयोगबाट। यस यात्रालाई रुचिका साथ सञ्चार माध्यमहरूले प्रचार प्रसार गर्नुभयो। कतिपय कमी पनि रह्यो होला। हाम्रो विचारमा सम्पादकीय लेख्दाखेरि खेर जाने खालको या सम्पादकीय लेख्न नमिल्ने खालको यो यात्रा चाहिँ थिएन, अथवा कभर पेजमा स्थान नपाउने खालको यो थिएन। तर यसले अलिक त्यसअनुसारको महत्त्व कम पायो कि खास गरेर यो ठुला सञ्चार माध्यमहरू, ठुला ब्रोडसिट पेपरहरू, टेलिभिजनहरूतिर मैले चाहिँ यसो ध्यान आकर्षण गरेको कुनै आरोप होइन। फेरि तपाईँहरूले यस्तो नठान्नु होला कि यहाँ आरोप लगायो भन्ने त्यस्तो नठान्नु होला, त्यसो गर्दा पो अझ राम्रो हुन्थ्यो कि भन्ने लागेको, पेपरको पनि गरिमा बढ्दो हो जस्तो लागेको मात्रै, ती सञ्चार माध्यमहरूको पनि गरिमा बढ्दो कि right man in the right place भन्ने छ नि, त्यस्तै right news in the right place त्यो खालको कुरा हुन्थ्यो कि भन्ने मात्रै मेरो कुरा हो। तर सञ्चार माध्यमहरूले जसरी महत्त्व दिनुभयो त्यसका निम्ति हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सञ्चार माध्यमलाई। र म पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, भोलिन्टियरहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अत्यन्त धेरै महत्त्वको भूमिका यसमा खेल्नु भएको छ। र यसै गरेर सुरक्षा प्रबन्धको सन्दर्भमा सुरक्षा प्रबन्ध गर्ने सुरक्षाकर्मीहरू, प्रशासन, प्रहरी सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई लाग्छ हाम्रो सम्पादकज्यूहरूको, अन्य पत्रकार साथीहरूको धेरै धेरै जिज्ञासा हुन सक्दछ यस सम्बन्धमा। हामी अब अहिले मैले संक्षिप्तमा बोलेका कुराहरूको अलिक विस्तृत प्रवचन पुस्तिका यहाँहरूलाई वितरण गर्छौँ। त्यसमा अलिक डिटेलमा राखिएको छ। फेरि त्यही मैले सबै किन बाँचौँ, वाचन किन गरौँ भनेर मैले संक्षिप्तमा मात्रै राखेको हुँ। यसपछि यहाँहरूका जिज्ञासाहरू अवश्य होलान्, त्यसको पनि हामी स्पष्ट पार्नेछौँ। त्यस सम्बन्धमा अहिले पनि देशमा कतिपय समस्याहरू भइराखेका छन्। अहिले भर्खर पनि अब डेडिकेटेड लाइन सम्बन्धी कुरा चलिराखेको छ। डेडिकेटेड लाइन उद्यमी व्यवसायीहरूको छ, पुरानो कुरा। अब पुरानो कुरा बिल नभएको कुरा, बिल नभएको कुरा सरकार असुल गर्न खोज्दैछ भन्ने, बिल नभएको सरकारले कसरी असुल गर्ने? डेडिकेटेड लाइन त जोड्यो तर लोड सेडिङ गर्यो, लाइन जोडेर त विद्युत खपत त हुँदैन नि। त्यस कारण लाइन जोड्दैमा यो सरकारले बुझ्न के पर्यो भने डेडिकेटेड लाइन, ट्रङ्क लाइन जोडेर विद्युत आपूर्ति गरिएको छ भने आपूर्ति गरे जति विद्युतको महसुल लिनुहोस्। यदि लाइन जोडेको छ तर लाइन चाहिँ दिएको छैन, तार चाहिँ जोडिएको छ, विद्युत चाहिँ दिएको छैन भने अनि के को पैसा उठाउनुहुन्छ? त्यसकारण त्यस खालको अभ्यास नगर्नुहोस्। अर्को, उद्योगहरू, उद्यमी व्यवसायीहरू तडपिरहेका छन्, कराइरहेका छन्। अहिले यो तडपिरहेका कराइरहेका यस्तो अवस्थामा आफै उद्योगहरू बन्द हुँदैछन्, झन् लाइन काटेर उद्योग बन्द गरिदिने अनि सम्बन्धलाई संवाद मार्फत टुङ्ग्याउने। आइएलओको सिद्धान्त अनुसार पनि सम्बन्धहरूलाई आइएलओको सिद्धान्त अनुसार सरकार पक्ष लगानी दिने, के अरे श्रम दिने र श्रमिकका बीचमा सम्बन्ध विभिन्न समस्या समाधान गरे जस्तै यसमा पनि लिने दिनेका बीचमा, कम्पनीहरूका बीचमा त्यसमा संवाद गर्न नसकिने उहाँहरूका सङ्गठन छन्, सरकारका पनि निकायहरू होलान्, त्योभन्दा माथि सरकार होला, सम्बन्धित निकायहरू होलान्, यिनका बीचमा बसेर तथ्य प्रमाणका आधारमा खपत गरेको विद्युतको महसुल लिने, खपत गरेको छैन भने नलिने, जहिलेदेखि लोड सेडिङ समाप्त भयो तहिलेदेखिको नलिने, जहिलेसम्म समाप्त भएको थिएन र सम्झौता थियो, सम्झौता बमोजिम काम गर्ने। सम्झौता एकातिर छ, अर्कातिर सरकारले पैसा हामीसँग भएन भनेर अनि बुलडोजिङ गर्नु चाहिँ उचित हुँदैन। त्यसकारण अहिले पनि यस्ता समस्याहरू छन्।
समस्याहरू भित्रभित्र थुप्रो छन्। अहिले म यो चिवा भन्ज्याङको झुलाघाट चिवा भन्ज्याङको यात्राको सन्दर्भमा म भन्दैन, खालि अहिले भर्खर भर्खर मात्रै पनि मलाई उद्यमी व्यवसायीहरूले ज्ञापन पत्र दिनुभएको हुनाले, सम्झिएको हुनाले त्यो एउटा बुदान यस्ता पनि समस्या छन्। समस्या त एकपछि अर्को दिनै पछि छन्, पाइलै पछि छन्, घरै पछि छन्, क्षेत्रै पछि छन्, समुदाय पछि छन्, समस्यै समस्या छ। यत्रो एनसेल खर्बौंको सम्पत्ति अरबमा, त्यो त कति प्रतिशत भन्ने यसरी बेच्ने काम गरिन्छ। अब बेच्या कहिले होइन भन्छ सञ्चार मन्त्रालय, फेरि हो भन्छ सञ्चार मन्त्रालय, के हो त्यो? अर्कोले हो भन्छ, अर्काले होइन भन्छ। यस्तो खालको हुन भएन। यो राज्यको सम्पत्ति केही व्यक्तिका फाइदाका लागि, केही व्यक्तिले फाइदा लिएर राज्यको सम्पत्ति डुबाउने खालका कामहरू, यस्ता कामहरू रोकिनुपर्छ। यस्ता थुप्रै समस्या छन् जो संसदीय समितिहरूमा पनि छलफल विमर्श भइरहेका छ, सार्वजनिक ढङ्गले पनि विमर्श भइरहेका छ। यस्ता कुराहरूतर्फ एउटा विधिको शासन, थितिको शासन र लोकलाज त राखेर काम गर्नु पर्यो नि सरकारले। सरकारको यो व्यथिति अरू अनेक कुराहरूमा अब त कस्तो भयो भने तपाईँहरूको सरकारले यस्तो व्यथिति गरेछ नि भन्दा त्यो व्यथिति गर्यो भन्ने व्यापारीलाई त केपी ओलीले पनि चिनेको छ नि भनेर। केपी ओलीले नेपालका व्यापारी किन चिन्दैन? चिन्छ नि त। अनि व्यापारी चिन्नु र व्यथिति गर्नु एउटै कुरा हो। त्यसकारण यस्ता खालका असान्दर्भिक कुराहरू गरेर ध्यान अर्कातिर मोडेर सुन तस्करी गराउनु छ भने पित्तल चढायो भन्ने हल्ला पहिले सुरु गरेर अनि क्विन्टलका क्विन्टल, यो खालको तरिकादेखि धेरै ठुला समस्याहरू धेरै छन्, त्यसको पछि चर्चा गरौँला। आज हामी झुलाघाट चिवा भन्ज्याङलाई ओझ्यालमा पर्न नदिउँ, त्यसलाई अगाडि बढाउँ र यसै विषयमा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो साथीहरूलाई आग्रह छ। अहिले यति भन्छु, धन्यवाद। अरू पछि जिज्ञासाहरूको सन्दर्भमा फेरि भन्नेछु। धन्यवाद। धन्यवाद, प्रश्नका लागि धन्यवाद छ। हाम्रो झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्रा, यसको सम्बन्ध, यसको सरोकार राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्र, प्रणालीगत, प्रक्रियागत प्रश्नहरू, त्यसको कार्यान्वयनका पक्षहरू, व्यवहारगत पक्षहरू र नीतिगत पक्षहरू, यी सबै पक्षहरूसँग सम्बन्धित थियो र ती सबै पक्षमा सरोकार राख्थ्यो। हामीले पहिलेदेखि भन्दै आएका छौँ, हामीले मूल ल्याएको प्रणाली भनेको लोकतान्त्रिक गणतन्त्र हो। लोकतान्त्रिक गणतन्त्रभित्र लोकतान्त्रिक प्रणालीको संरचनागत पक्षमा हामीले सङ्घीयता सामेल गरेका छौँ। सङ्घीयता भर्खरै यो एक दशक पनि पुगेको छैन कार्यान्वयनमा आएको। यति बेला सङ्घीयताको सम्बन्धमा धेरै नकारात्मक टिप्पणी गर्नु अथवा सङ्घीयता भनेको समग्र लोकतान्त्रिक प्रणाली भने जस्तै बृहत व्यापक कुरा हो भन्नु दुइटै उपयुक्त हुँदैन। लोकतन्त्र भनेको व्यापक प्रणाली हो र सङ्घीयता त्यसभित्रको एउटा संरचनागत पक्ष हो। संरचनागत पक्ष लोकतन्त्रलाई सफल बनाउन जति मात्रामा बढी उपयोगी हुन सक्छ, उपयोगी सिद्ध हुन सक्छ, त्यति मात्रामा त्यो फलदायी हुने हो। अब हामीले जहाँ जहाँ हामी पुग्यौँ, जनताको कुराहरू देख्यौँ, जनताले बढी यो दुईटा कुरामा लोकतान्त्रिक प्रणालीमा बढी दृढता र चासो राखेको पाइयो। अर्को गणतन्त्रात्मक प्रणाली जहाँ आफू आफै नागरिक सर्वोच्चताप्रति जनता सजग रहेको पाइयो। नागरिक सर्वोच्चता र लोकतन्त्र भनेको अब्राहम लिङ्कनले भने जस्तै जनताको लागि जनताद्वारा जनताको शासन भने जस्तै यो कुरामा त आजको नेपाली जनता सचेत छ।
अहिले सङ्घीयतालाई सफल ढङ्गले कार्यान्वयन गर्न, त्यसलाई मजबुत बनाउन र सफल बनाउन कोसिस गर्नुपर्छ। अहिलेको चरण त्यो हो। त्यस प्रयासमा हामी सबै लागिरहेका छौँ। यसमा आफ्नो ठाउँमा काम राम्ररी सम्पादन गर्ने, जनतालाई सेवा सुविधा डेलिभरी गर्ने, पुर्याउने र जनताका समस्या समाधान गर्ने, समाधानका लागि अनुकूलता प्रदान गर्ने, विकासका कामहरूमा अगुवाई नेतृत्व गर्ने, करप्सन कन्ट्रोल गरेर संस्थाको औचित्यमाथि प्रश्न उठ्न नदिने, स्वच्छ ढङ्गले त्यसलाई सञ्चालन गर्ने, यी कुराहरू बढी आवश्यक देखिन्छ। जनताको माग पनि त्यस प्रकारको छ र कुनै कुनै ठाउँबाट नामका प्रश्नमा झमेला खडा गर्ने, कुनै कुनै ठाउँबाट अरू कुराहरूमा प्रश्न उठाउने प्रकारका कामहरू भएका छन् र यस सम्बन्धमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। राज्य स्तरबाट, लिडरसिपको तहबाट गम्भीरतापूर्वक छलफल गर्नुपर्छ र फेरि पनि अहिलेसम्म हामीले कति कति गरेका कामहरू चाहिँ सङ्घीयताको सन्दर्भमा या शक्ति र स्रोतहरूको बाँडफाँडको सम्बन्धमा गरेका कामहरू कति फलदायी देखिए या फलदायी हुने लक्षण देखिए, कति फलदायी नहुने अवस्था देखियो। कतिले हामीले के पनि बुझ्न पर्छ यति बेला भने राज्यलाई कमजोर पार्ने, राज्यलाई विखण्डित गर्ने, राज्यलाई साम्प्रदायिक आधारमा विभाजित गर्न खोज्ने यस प्रकारका प्रवृत्तिहरू लगायतका प्रवृत्तिहरू छन्। यस्तो अवस्थामा राज्यका कुन कुन अङ्गलाई कति मात्रामा यहाँ यो प्रश्न भनेको शक्ति विकेन्द्रीकरणको प्रश्न होइन। यो प्रश्न चाहिँ बाँडफाँडको प्रश्न हो। शक्तिको बाँडफाँड भनेको सुशासनका लागि आवश्यक पर्ने आधारमा बाँडफाँड गरिने हो, स्रोतको पनि र संरचनाहरूको पनि या सामर्थ्यको पनि, सबै चिजको बाँडफाँड देशको विकासका लागि, जनताको सुविधाका लागि, दुईटा कुराका लागि गर्ने हो। तसर्थ यी कुराहरूलाई त्यस आधारमा अलिक राष्ट्रिय लेभलबाट गम्भीर रूपमा छलफल गरिनु आवश्यक छ। दुइटै अतिमा दौडिनु हुँदैन, एउटा खारेज भइहाल्नु पर्यो भन्ने अतिमा पनि दौडिनु हुँदैन। र यो फेरि अर्कोतिर सङ्घीयता र सङ्घमा प्रदेशमा, सङ्घमा भएका अधिकारहरू प्रदेशमा दिनुपर्छ या ती संरचनाहरू प्रदेशमा पठाउनुपर्छ भनेर सम्हाल्नै नसक्ने गरेको भद्रगोलको स्थिति त्यस्तो पनि हुनु हुँदैन। अहिले कतिपय ठाउँमा हामीले शक्तिको बाँडफाँड, स्रोतहरूको बाँडफाँड आदिको सम्बन्धमा विद्यालयहरूको सञ्चालनदेखि लिएर अस्पतालहरूको सञ्चालनदेखि लिएर यी कुराहरूमा नै कतिपय कुराहरूमा गम्भीर समस्या देखा परेका छन्। त्यसको सम्बन्धमा अलिक गहिरिएर विचार गर्नुपर्छ।
हस्, धन्यवाद अध्यक्ष कमरेड। अहिले श्रीमती गाउँलेलाई दिइरहेको छु। अनलाइन भयो।
मैले एउटा कुरा चाहिँ यहाँ अघि मैले भन्दाखेरि एउटा कुरा छुटेछ। यो हामीले एकैछिन हामी भ्रमणको क्रममा चाहिँ जस्तो जाजरकोट रुकुममा भुइँचालो गएको थियो, त्यो ठाउँहरूमा अहिलेसम्म यो हाम्रो यात्रा भइन्जेलसम्म सरकारको तर्फबाट कुनै ठोस काम गरेकै देखिएन। प्लास्टिक मुनि मान्छे देखिए र बेहाल अवस्थामा जनता देखिए, सरकारले केही पनि प्रभावकारी काम गरेको देखिएन। जबकि हाम्रा भोलिन्टियरले 1000 भन्दा बढी घर बनाएर वितरण गरिसके, केही पनि पैसा सैसा नभएका भोलिन्टियरले, सरकारी सहयोग पनि होइन, कसैको सहयोग होइन, आफै 1000 भन्दा बढी घर बनाएर पीडितलाई वितरण गर्यो भने सरकारी स्रोतले त धेरै गर्न सकिन्थ्यो नि। 40,000 घर अहिले ल 65,000 घर बनाउनु पर्ला, पनि 1000 घरभन्दा बढी एमाले भोलिन्टियरले गर्न सक्छन् भने सरकारले सक्दैन त्यति 60,000 घर बनाउन सक्दैन थियो। तर त्यस प्रकारका कुराहरू भएन। अस्थायी भए पनि त बसोबास त गर्नु पर्थ्यो नि, गराउनु पर्थ्यो नि। त्यो खालको नहुनु चाहिँ एउटा दुःखद पक्ष हामीले देख्यौँ र हाम्रो भोलिन्टियरहरूले गरेको कामप्रति हामी अत्यन्तै खुसी पनि भयौँ र उत्साहित पनि भयौँ।
बहुतै राम्रो काम गरेको छ। धेरै त्यो डेब्रिसहरू हटाएको छ, खण्डहरहरूबाट सामानहरू निकालिदिएको छ, अनेक चिजहरू राम्रो गरेको छ र 500 भन्दा बढी डेब्रिस गरेको छ। नेपाली कङ्ग्रेसको पार्टी कार्यालय समेत निर्माण गरिदिएको छ र अरू घरहरू बनाएको छ। त्यस्तो अवस्थामा सरकार उदासीन भएको देख्दा दुःख लाग्यो। यो खेदको विषय हो।
सेवक गाउँले।
धन्यवाद। खास गरी यो छलफलमा सहभागी हुनका लागि आमन्त्रण गर्नुभएकोमा धन्यवाद। मेरो चाहिँ एउटै प्रश्न छ, त्यो के भने नेकपा एमाले यो पहाडको यात्रा सुरु गरेपछि नेपाली सञ्चार माध्यमहरूले नेपालको लोकतान्त्रिक, प्रजातान्त्रिक र गणतान्त्रिक आन्दोलनमा पहाड र त्यो नेपालका चाहिँ भनौँ न त्रिभुवन मल्लदेखि रत्नकुमार बान्तवासम्मको एउटा त्यागको पृष्ठभूमि पहाड भएको सन्दर्भमा अघि अध्यक्षज्यूले बोल्दा भन्नुभयो कतिपय कन्टेन्टहरू कुन सन्दर्भमा कसरी आयो भनेर, तर मिडियाले नेपालको अर्थतन्त्र र पहिचानमा पहाड जोडिएका विषयवस्तुहरूलाई यथाशक्य कभरेज गर्ने प्रयत्न गरेका छन्। र त्यो सन्दर्भमा मेरो चाहिँ यहाँ प्रश्न अहिले के भने अघि नै के अरे अध्यक्षज्यूले छोटो आफ्नो मन्तव्य राख्दा भन्नुभयो कि पहाडको जनसङ्ख्याको बारेमा मेरो प्रश्न छ। अहिले नै हामी करिब करिब 48-52 जस्तो देखिसकेका छ र अब दुई किसिमको सङ्कट पहाडमा देखिन्छ। एउटा चाहिँ तीव्र रूपमा बसाइसराई र त्यो बसाइसराईभित्र पनि युवाहरूको पलायन। यो दुईटा कुरा हेर्दाखेरि यहाँहरूले यति लामो यात्रा पहाडमा यात्रा गर्दाखेरि चाहिँ यो पहाडको जवानी जोगाउने मामलाको बारेमा चाहिँ के महसुस गर्नुभयो, के अनुभूति गर्नुभयो? किनभने नेकपा एमाले त अहिले सरकारमा हामी छैनौँ भनेर मात्रै भर पाउँदैन होला। संसदमा अति बलियो सशक्त प्रतिपक्ष छ, प्रदेशमा एमाले उत्तिकै सशक्त छ र स्थानीय तहमा धेरै सरकारहरूको नेतृत्व एमाले गरिरहेको छ। भनेपछि यो पृष्ठभूमि राखेर हामीले लोकतान्त्रिक, प्रजातान्त्रिक, गणतान्त्रिक आन्दोलनमा नेपालको पहाडको कन्ट्रिब्युसन अझ कतिपय सन्दर्भमा त नेपाली राजनीतिमा अलिअलि विवादास्पद डिस्कोर्स बन्दै आए पनि आम नेपालको पहिचान पनि पहाड हुने सन्दर्भमा चाहिँ यो पहाडको जवानी जोगाउने मामलामा एमालेको अबको प्रभावकारी कदम वा कार्यक्रम के हुन्छ? नत्र हामी समस्याप्रति अत्यन्तै संवेदनशील हुन्छौँ, गम्भीर हुन्छौँ, अझ बढी गम्भीर हुन्छौँ, तर त्यसले त परिणाम दिँदैन। त्यो हुनाले यसको कार्यक्रमिक रूपमा चाहिँ एमाले के गर्छ यो पहाडको जवानी जोगाउने मामलामा? धन्यवाद।
अध्यक्ष महोदय।
धन्यवाद प्रश्नको लागि शिव गाउँलेजी। राम्रो शब्द प्रयोग गर्नुभयो, पहाडको जवानी कसरी जोगाउने। मैले अघि नै भने सबभन्दा ठुलो चुनौतीको रूपमा अहिले त्यहाँ मान्छे नअडिने कुरा देखिन्छ। मान्छे अडिरहेका छैन, त्यसमा पनि युवाहरू अडिरहेका छैन। त्यसका लागि एउटा होलिस्टिक एप्रोच सरकारकै तर्फबाट राख्नु र तदनुसारको व्यवहारिक र प्रभावकारी कार्यक्रम निर्माण गर्नु, नीति र त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रम निर्माण गर्नु आवश्यक छ। त्यहाँको शिक्षाको स्थिति, स्वास्थ्यको स्थिति, पूर्वाधारको स्थिति, यसमा अलिकति इम्प्रुभ गर्दाखेरि पनि होला। पहिलेभन्दा अलिक निकै विकास भएको छ, बाटाघाटा विकास भएका छन्, बाटाघाटा विकास भएका छन् र ठिक छ, बाटाघाटा विकास भएका छन्, बिजुली पुगेको छ, प्राय बिजुली पुगेको छ, सञ्चार सुविधा छ, मोबाइल छ, टावरहरूको सुविधा पनि लगभग पुगेको छ, 4G सेवा लगभग पुगेको छ। यस्तो स्थितिमा बसाइसराई अद्भुत छ र कमाएर खानै नपुग्ने अवस्था भएर पनि होइन। कतिपय ठाउँमा कमाएर काम गर्यो भने खाना लाउन पुग्ने स्थिति पनि छ, तर पनि मान्छे अडिरहेका छैन। अर्थात् यहाँनिर बचतको स्थितिमा कसरी पुर्याउने, हामीले त्यहाँ किसानहरूसँग अथवा कृषि पेसामा संलग्न साथी र अरू पार्टी कार्यकर्ता साथीहरूसँग कुरा गर्दा पनि हामीले भन्यौँ, अब कृषिलाई परम्परागत निर्वाहमुखी होइन, आधुनिक उत्पादनका लागि प्रविधिको प्रयोग गरेर आधुनिक चिजहरू बिउ बिजनदेखि मलखाददेखि सबै चिजमा आधुनिकता ल्याएर सिँचाइको प्रबन्ध कसरी गर्न सकिन्छ त्यसमा गरेर अब मानिसहरूको धेरै ठाउँमा सिँचाइको प्रबन्धको माग रहेको देखियो। त्यसो भयो भने सिँचाइ भयो भने अन्नबाली प्रशस्त हुन्छ र हामी यहाँ रहन सक्छौँ भन्ने। अर्को फलफुलतिर प्रवृत्ति बढाउनु पर्ने देखिन्छ। फलफुलतिर प्रवृत्ति बढ्यो किसानहरूको भने त्यसले आम्दानी पनि बढाउँछ, अरू नगदे बालीतर्फ बढाउनु पर्ने देखिन्छ। मैले कतिपय ठाउँमा बोल्दाखेरि पनि भने तपाईँसँग 2 रोपनी जमिन छ अनि फिलिङ्गे लाउनुहुन्छ भने 2 महिना 4 महिना फिलिङ्गे फल्छ, तर त्यो ठाउँमा यदि तपाईँले फलफुल वा सब्जीको खेती लगाउनु भयो भने त्यहाँ 2 लाख रुपियाँ कमाउँछ। त्यसकारण 2 लाखको खेती लगाएर फाइदा लिने कि 2 महिना फिलिङ्गे लगाएर बस्ने जस्तो कुरामा अब सजग हुन जरुरी छ। र निर्वाहमुखी कि समय गाल्ने मात्रै कुराले 2टा 4वटा बाख्रा पालेर जीविका चल्दैन। त्यसकारण बाख्रा पाल्ने हो भने बाख्रा पालनलाई आधुनिक ढङ्गले बाख्रा कसरी पाल्ने त्यसमा जानुपर्छ। त्यसका निम्ति सहकारीको प्रयोग गर्ने या सहकार्यको माध्यम अपनाउने, जसले गर्दाखेरि जनशक्ति नभएकासँग जनशक्ति पुग्छ, जसको भूमि छैन त्यसले भूमि प्राप्त गर्छ, जनशक्ति नभएकाले जनशक्ति प्राप्त गर्छ, लगानी नभएकाले लगानी प्राप्त गर्छ, जो ओनर थिएन त्यसले ओनरसिप प्राप्त गर्छ, आफ्नो ओनरसिप दिलाएर उनीहरूलाई जानुपर्छ। अर्को भूमिका समस्याहरू त्यहाँ थुप्रो छ। भूमिका समस्याले किसानहरूमा अपनत्व छैन, त्यो अपनत्व दिनुपर्छ। त्यहाँ परापूर्वकालदेखि ऐलानी जमिन छ, त्यसमा काम गरिराखेका छन्, भारी पूर्जा पाएको छैन र त्यसमा उनीहरू अब पाइन्छ भन्ने कुरामा पनि आशावादी नभएर पलायन हुनतिर लागेका छन्। त्यसबाट सरकारलाई फाइदा होइन। ऐलानी जमिन, सार्वजनिक जमिन, ऐलानी जमिन सरकारकोमा आयो भनेर त्यो खेर जाने जमिन सरकारकोमा आएर के गर्ने? त्यसकारण त्यस्तो होइन कि किसानकामा जाओस्, त्यो उत्पादनमूलक हिसाबले प्रयोग हुन सकोस् र त्यसले आर्थिक जीवनमा परिवर्तन ल्याउन सकोस् भन्ने कुराहरू हुनपर्छ। र नयाँ ढाँचाको खेती, नयाँ तरिकाको खेती, नयाँ प्रविधि, नयाँ शैलीका साथ नयाँ खेती लगाउँदा पनि खेती के को खेती लगाउने, पशुपालन गर्ने खेती भन्दा कृषिभन्दा पशुपालन गर्ने कि कृषिभन्दा बागवानी गर्ने कि कृषिभन्दा अरू फलफुलहरूको गर्ने कि अथवा मसलाजन्य गर्ने कि अरू के खालको गर्ने, यस्ता खालका कुराहरू, जडीबुटी या महँगा काठपातहरू लगाउने कि यस्ता अनेक कुरा राम्रो रिटर्न आउने, राम्रो प्रतिफल दिने खालका हुन सक्छन्। त्यसतर्फ सरकारले सङ्गठित ढङ्गले, अब हाम्रा जेठी जेठीहरूले रेडियोमा भनेर हुने कुरा होइन कि गाउँमा गएर किसानलाई सङ्गठित गरेर यस्ता कुराहरूमा लिड गर्नुपर्छ र हाम्रा पोलिटिकल क्याडरहरूले पनि यस्ता कुराहरूलाई लिड गर्नुपर्छ। अब खालि पोलिटिकल अर्गनाइजेसन मात्रै गरेर पोलिटिकल कुरा मात्रै गरेर हुँदैन भनेर हामीले निर्देशन पनि गरेका छौँ।
धन्यवाद अध्यक्ष कुमार।
यो पाटो यहाँले उठाएको त्यो सुझावै हो, सुझाव मिश्रित जिज्ञासा, त्यो ठिक छ। आज बिहान मात्रै पनि झुलाघाट चिवा भन्ज्याङ यात्राको सम्बन्धमा प्रधानमन्त्री प्रचण्डजी र नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो कुरा भएको थियो र यस सम्बन्धमा मैले उहाँहरूलाई के भनेको छु भने गठबन्धनसँग, सरकारसँग, प्रधानमन्त्रीसँग गर्नुपर्ने थुप्रै कुराहरू छन्, किनभने यसले थुप्रै मागहरू यो यात्राका क्रममा हामीले त्यहाँको भूगोलले मागेका, त्यहाँका जनताले मागेका मागहरू, त्यो भूगोलले मागेका छ त्यहाँको माग, त्यो भूगोलको आवाज, त्यो भूमिको आवाज, त्यो भेगको आवाज, त्यो कुराको सन्दर्भमा छलफल गर्नुपर्छ भनेर र हामी लिखितै रूपमा पनि प्रस्तुत गर्छौँ र डिटेल छलफलको आवश्यकता छ र विकासको क्रमलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा मैले राखेको छु। एउटा त कसले बनाउँछ, कसले बनाउँदैन, कसले बनायो, कसले बनाएन भन्ने कुरा, यो त म प्रधानमन्त्री भएका बेला, म प्रधानमन्त्री नभएका बेला धरहरा भत्कियो, म भएका बेला बनाइयो। तर तपाईँहरूले सुन्नुभयो होला, केपी ओलीले बनाएको बनाएको भन्छन् धरहरा, केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको, कसले बनाएको, कसले बनाएको, केपी ओलीले होइन भन्ने, यो कुनै पनि सरकारले बनाएको होइन, यो इन्जिनियरले, कर्मीले आदि इत्यादिले बनाएको हुन्, जोसुकैले बनाएको होस्। यसमा हामीलाई चाहिँ बनाउने कुरासँग सरकार छ, अरू कुरासँग हाम्रो सरकार होइन। तसर्थ यसको उत्थानसँग, यसको निर्माणसँग, यसको शीघ्रातिशीघ्र निर्माणसँग र अहिले जुन स्तरमा छ त्यस्तो होइन, डबल लेनको सुरक्षित राम्रो बाटोको रूपमा यो बाटो विकास हुनुपर्छ। किनभने यसमा जोडिने अन्य लिङ्क रोडले त्यहाँको जीवनलाई भाइब्रेन्ट बनाउँछ। यो मध्य पहाडी भेगको जीवनलाई आर्थिक जीवन, सामाजिक जीवन, सांस्कृतिक जीवन, राजनीतिक जीवन सबै हिसाबले त्यो भेगकै जीवन, त्यसकै जवानी, अघि उहाँले जवानीको कुरा गर्नुभएको थियो, त्यसको जवानी अहिले त कस्तो भएको छ भने बैंसमा दाँत फुक्लिए जस्तो भएको छ, लगाउने ठाउँ नभएको, फुक्लिने चाहिँ अगाडिको दुईवटा फुक्लिएको, त्यस्तो भएको छ पहाड। त्यसो भएर त्यसलाई जोगाउने हो भने यी विकासका पूर्वाधारहरू तयार गर्नेदेखि लिएर अब विकासका पूर्वाधारले मात्रै भएन, त्यहाँको हार्डवेयर ठिक मात्रै भएर भएन, त्यहाँको सफ्टवेयर पनि ठिक गर्नु पर्यो र त्यहाँ साँच्चैको चाहिँ एउटा त्यहाँको उर्वरताको, मानवीय उर्वरता, जो मान्छेको क्रियाशीलता छ, कर्मशीलता छ त्यसको, र त्यहाँको जमिनको, त्यहाँको भूमिको, त्यहाँको वातावरणको, त्यहाँको हावापानीको, यो सबै कुराको त्यहाँको जुन उर्वरता छ त्यसको, यो सबैको चाहिँ बढाउनु पर्यो। अर्को के भन्नुभएको थियो अरे?
विकासमा भूराजनीति।
ए भू राजनीतिको कुरा। यो शेरबहादुरजीले अलिक अगाडि भनेको सुन्नुभयो होला, पश्चिम सेती चाइनालाई बनाउन दिन सकिँदैन किनभने भारतले बिजुली किन्दैन, त्यसो भए भने विद्युत बिक्दैन भनेर। अहिले पश्चिम सेतीको विद्युत बिक्री हुन्छ कि हुँदैन भन्ने ठुलो समस्या होइन। अहिले केही वर्षका लागि विद्युत बिक्री हुन्छ कि हुँदैन होइन, बिक्री विद्युत वितरणको राम्रो प्रबन्ध र विद्युत उपयोगको हाम्रो क्षमता र सामर्थ्य त्यो वृद्धि गर्नुपर्ने आवश्यकता छ नेपालमा। विद्युत उत्पादन, विद्युत खपत नेपालीले गर्न सक्ने, नेपालमा गर्न सक्ने कुरा बढाउन आवश्यक छ। यो त्यसका निम्ति कृषिको आधुनिकीकरण, त्यसमा विद्युत चाहिन्छ। घरेलु प्रयोजनमा त कमै खर्च हुन्छ, तर यो फलाम खानी हामी गर्दैछौँ नवलपरासीमा, त्यो फलाम खानी त्यसलाई सुचारू गर्दाखेरि थुप्रै चाहिन्छ। त्यस्तै हामीले 8वटा ठुला औद्योगिक क्षेत्रहरू स्थापना गर्ने भनेर जमिन एलोकेट गरेका छौँ। ती जमिनमा लगानी मैत्री वातावरण बनाउने, अहिले जस्तो उद्यमी व्यवसायीहरू भागोरे भाग हुने स्थिति होइन, आकर्षित हुने र यहाँ काम गर्ने खालको। अहिले त दुई चार सत्तापक्षीय उद्यमी बाहेक अरू त भागोरे भागको स्थिति छ त। त्यो स्थितिलाई रोकेर साँच्चै उद्योग र उद्यमशीलता प्रेमी वातावरण बनाउने हो भने यही विद्युत त धेरै खपत हुन्छ नि। अहिले अहिले हामी 1000 मेगावाटको आसपास त्यसमा छौँ। 1000 मेगावाट आसपास 3 करोड जनसङ्ख्या भएको एउटा, त्यही पनि विकासतर्फ तीव्र गतिमा अगाडि बढ्नुपर्ने देशले ऊर्जा खपत कसरी गर्ने भन्ने कुरा, र यो फेरि कुनै कार्बन होइन, कुनै यो फोसिल फ्युलको कुरा होइन, यस्तो क्लिन इनर्जी सबै हिसाबले यसको उत्पादन उत्पादकत्व बढाउनु र यसको ग्यासलाई विस्थापन गरेर चुलो बाल्दा हुन्छ। त्यसैमा अहिले धेरै खर्च हुनेवाला छ। अहिले ग्यासका हिटरका ठाउँमा विद्युतका हिटर, त्यसले धेरै फरक पार्छ। यही कुरा नगरेर अनि हामी बेच्ने मात्रै कुरा गर्छौँ, खपतको सामर्थ्य किन नबढाउने, औद्योगिक सामर्थ्य किन नबढाउने? त्यसो गर्दाखेरि अहिले निकै धेरै मेगावाटसम्म हामीलाई त्यो आवश्यकता पर्दैन व्यापार गर्ने, बाहिर बेच्ने भनेर। यहाँ विद्युत वितरणका सब स्टेसन छैन, माग आपूर्ति गर्न सकेका छैन, व्यापारीले मागेको विद्युत दिन सकेका छैन, सब स्टेसन नभएर, ट्रान्समिसन लाइन नभएर, अहिलेसम्म ट्रान्समिसन लाइन नभएर उत्पादन खेर गइराखेको छ, उत्पादन टर्बाइन चलाउन सकिएको छैन, किनभने विद्युत खपत कहाँ गर्ने, ट्रान्समिसन लाइन छैन, कसरी पुर्याउने, सब स्टेसनहरू छैन, डिस्ट्रिब्युसन छैन। यो कुराहरू गर्नुपर्छ। तर हरेक कुरामा डेप ट्र्याप भनेको छ, एउटा मात्रै डेप ट्र्याप हुन्छ, कति 0.69%मा चाइनाले लोन दिन खोज्यो, 0.69%मा त्यो लिइएन, 1%, 1.5%मा लिइन्छ। यो भनेको के हाम्रो देशको हितको कुरा हो र? यहाँ प्रश्न के हो भने हामी विकास चाहन्छौँ, हाम्रा छिमेकीहरूले बिना आग्रह हाम्रा विकासमा सहयोगी हुनुपर्दछ। यो पक्ष र त्यो पक्ष भन्ने कुरा होइन, हाम्रा छिमेकी छिमेकी हुन्, हामी छिमेकीसँग मिलेर बस्छौँ, कसैसँग हाम्रो दुश्मनी छैन, दुष्ट कुनै वैरभाव छैन, हुनु पनि हुँदैन, हामी गर्न चाहँदैनौँ, हामी कसैको विरोधी होइनौँ। तर हाम्रो विकास हामीले निर्बाध ढङ्गले गर्न पाउनुपर्छ। कालो मुसाले भए पनि, सेतो मुसाले भए पनि, के अरे बिरालोले भए पनि, कालो बिरालो होस् कि सेतो बिरालो होस्, मुसा मार्नुपर्छ। भारतले सहयोग गरोस् कि चिनले सहयोग गरोस्, अमेरिकाले गरोस् कि युरोपले गरोस्, राम्ररी नेपाललाई हित हुने, नेपालका प्राथमिकता र नेपालका आवश्यकतामा जसले सस्तो लोन दिन्छ त्यो लिने, जसले बढी अनुदान दिन्छ,
जब भिजिबल व्हाइट अगाडि आउँछ, जसले पनि आफ्नो दाँत लुकाउँछ। व्हाइट टिथ एक हप्तामा।
सस्तो लोन दिन्छ त्यो लिने, जसले बढी अनुदान दिन्छ त्यो लिने, जसले आयोजना हामीलाई बनाइदिन्छु भन्छ त्यो लिने। पूर्व पश्चिम हाइवे बनाएको थियो, सहयोग गर्न सकिन्छ, सहयोगमा थुप्रै आयोजनाहरू लिन सकिन्छ, बनाइदिएर उपहार स्वरूप उनीहरूले दिने कुरा हुन सक्छ, अथवा बुट स्तरमा गएर बनाउन सकिन्छ। अलिक वर्ष उनीहरूले त्यसको कर लिन्छन् र पछि हामीलाई बुझाउँछन्। अब यस्ता खालका कुरा नहेरेर सत्ता केन्द्रित भयो भने यो भू राजनीतिक अवस्था त भूमि त यहीँ हो, राजनीति पनि तिनै हो। दुईटा देशका राजनीतिक प्रणाली, सामाजिक प्रणाली, आर्थिक प्रणाली पनि हामीले देखेका छौँ, हाम्रो भूगोल पनि हामीले देखेका छौँ। त यस्तो स्थितिमा हामीले यस भूगोलमा हाम्रो देशको सबै प्रकारको राजनीतिक स्थिरता, स्थायित्वदेखि लिएर आर्थिक उन्नतिदेखि लिएर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना त्यो साकार पार्न मजाले पाउनुपर्छ। यसमा कोही छिमेकीले चित्त दुखाउनु पनि हुँदैन र छिमेकीले चित्त दुखाउँछ भन्न हामीले ठान्नुपर्ने आवश्यकता पनि छैन। तर यहाँ सत्ता केन्द्रित भएर छिमेकीले चित्त दुखाउँछ कि दुखाउँदैन कुन्नी, तर यहाँकाले पहिले नै डराएर चित्त दुखाउँछ भन्ने ठान्ने प्रवृत्तिले बिग्रिएको छ। त्यसकारण त्यस्तो प्रवृत्ति हुनु हुँदैन। हामी सार्वभौम सत्ता स्वतन्त्र राष्ट्र हौँ र हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हैसियतले हाम्रो असंलग्न परराष्ट्र नीतिमा हामी कायम छौँ। हामी तटस्थताको नीति अवलम्बन गर्छौँ, सबैसँग मित्रताको नीति अवलम्बन गर्छौँ। हामी शान्तिको पक्षमा छौँ।
यस कुरामा हामी अडिग हुनुपर्छ र सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रताको भरपुर उपयोग हामीले गर्नुपर्छ। त्यही हो सोभरेन्टी भनेको, नत्र सोभरेन्टी हुँदैन।
धन्यवाद अध्यक्ष। सागर पण्डित, नेपाल समाचार।
धन्यवाद। सर्वप्रथम त सागर पण्डित, म नेपाल समाचार पत्रको सम्पादकको रूपमा रहेको छु। नेपाल समाचार पत्रको सम्पादक। सर्वप्रथम त अध्यक्षज्यू र प्रमुख प्रतिपक्षी दल एमाले, जसले समृद्धिका लागि सङ्कल्प यात्रा सकेर भर्खरै फर्किनु भएको छ र यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी मिडियाकर्मी र अब हामीले हाम्रो मिसनको रूपमा मिडिया क्षेत्रले पनि एउटा मिसनको रूपमा समृद्धि, विकास र सुशासनलाई आफ्नो एउटा मिसन बनाउनु पर्ने आवश्यकता देखिरहेको अवस्थामा प्रमुख प्रतिपक्षी दलले समृद्धिका लागि सङ्कल्प यात्रा भनेर जुन सुरुवात गरेको छ र मलाई लाग्छ फर्स्ट फेजमा होला यो, आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू, यस्ता सङ्कल्प यात्राहरू कन्टिन्यू जारी रहोस्, कन्टिन्यू रूपले गर्न सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र मेरो दुई तिनवटा मात्रै जिज्ञासा छ। मैले अघि पनि भर्खरै अध्यक्षज्यू र एमाले दललाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हामी मिडियाकर्मीहरूको मिसन, हाम्रो हिजोको दिनमा एउटा मिसन थियो, अबको दिनमा हाम्रो पनि मिसन फेरिएको छ। कुनै बेला हामी पनि लोकतान्त्रिक गणतन्त्रको लागि अथवा लोकतान्त्रिक शासन प्रणालीको लागि हाम्रो मिसन बताएर अगाडि बढेका थियौँ र त्यो प्राप्ति भइसकेपछि अबको हाम्रो मिसन भनेको विकास, सुशासन र समृद्धि नै हो। त्यही भएको हुनाले यहाँहरूको मिसन र हाम्रो मिसनमा एकरूपता पनि देखेको हुनाले हामी सहकार्य गर्न तयार छौँ। र यसो भनिरहँदा सुशासन अहिले कोमामा छ। मुलुकको सुशासन हिजो पनि कोमामा थियो, आज पनि अब कोमा भन्दा पनि अब मृत प्राय अवस्थामा पुगिसकेको हुनाले समृद्धि भनिरहँदाखेरि मुलुक सुशासनको चक्रमा परेको अवस्थामा समृद्धि हामीले हासिल गर्नै सक्दैनौँ। त्यही भएको हुनाले पहिलो ध्यान चाहिँ हामीले सुशासन कायम गर्नतर्फ दिने हो कि अब प्रमुख प्रतिपक्षी दलको हैसियतले यहाँहरूले जनता भना गएर एकदम जनताहरू आशावादी छन्, लोकतान्त्रिक शासन व्यवस्थाप्रति जनताको आशा भरमराएको छैन भन्ने कुराहरू भनिरहँदाखेरि सुशासन कोमामा गएको अवस्थामा समृद्धि कायम गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएको हुनाले अब अहिले पनि हामीले हेर्ने हो भने सत्ता पक्षको एउटा दोहोरो चरित्र हामी देखिरहेका छौँ। बाहिर एउटा कुरा भन्ने तर भित्र ठ्याक्कै उल्टो गर्ने प्रवृत्ति, त्यसले गर्दाखेरि सुशासन कायम हुन सक्ने अवस्था छैन। र त्यस्तो कुराहरूमा प्रमुख प्रतिपक्ष दलले पनि सत्ता पक्षलाई सुशासन कायम गर्नको लागि अलिकति पैरवी जति गर्नुपर्ने त्यति गर्न नसकेका हो कि जस्तो पनि देखिन्छ। त्यो कुराहरूमा चाहिँ प्रमुख प्रतिपक्ष दलले पनि अलिकति पैरवी गरोस् भन्ने मेरो चाहिँ सुझाव छ। र अर्को कुरा, हामीले हिजो जस्तो जनताको बेसिक निडको रूपमा गाँस, बाँस, कपास थियो भने अब अहिले आएर स्वास्थ्य, शिक्षा र रोजगारी, विशेष गरी अहिले यहाँहरू यो झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्रा गरिरहेको अवस्थामा जनताको स्वास्थ्य र शिक्षा र रोजगारीका समस्याहरू चाहिँ कतिको उजागर भएको यहाँ देख्नुभयो। र मलाई लाग्छ प्रमुख प्रतिपक्ष दल एमाले स्वास्थ्य र शिक्षा अहिले पनि हामीले हेर्ने हो भने अत्यन्तै महँगो छ, जनताहरू अत्यन्तै प्रताडित छन् र स्वास्थ्य र शिक्षा चाहिँ बिचौलिया र माफियाको घेराबन्दीमा छ। त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ अध्यक्षज्यू र यहाँको दलले नेतृत्वदायी भूमिका खेल्न सक्छ कि सक्दैन, आगामी दिनमा यहाँहरूको त्यसप्रति कदम के हुन्छ, मेरो यो जिज्ञासा। धन्यवाद।
धन्यवाद छ प्रश्नका लागि। यो तपाईँले भनेको कुरा सुशासनमा जोड दिने कुरा, सुशासन बिना, सुशासन नभइकन विकास सम्भव छैन भन्ने कुरा सही हो। हामीले भन्दै आएका छौँ शान्ति, सुशासन, एकता र त्यसमा आधारित भएर विकासका प्रयासहरू अगाडि बढाउनुपर्छ भनेर हामीले भनिआएका छौँ। शान्ति चाहिन्छ, त्यसकारण हाम्रो सधैँ शान्तिमा जोड छ। सुशासन चाहिन्छ। हाम्रो यात्राको क्रममा हामीले सत्ता पक्षले, गठबन्धनले सत्ताको चरम दुरुपयोग गरेको अवस्था पायौँ। मैले भनिरहनु पर्दैन, विभिन्न आयोजनाहरूमा भ्रष्टाचार, एउटा अनिवार्य पाठ जस्तो बनेको छ, त्यो कुरा ठिक हो यहाँले उठाउनु भएको कुरा, र हामीले सदैव सुशासनको पक्षमा आवाज उठाउँदै आएका छौँ। एउटा कुरा भन्नुभयो, अलिकति कन्फ्युजन लाग्यो मलाई कि हिजो पनि सुशासन थिएन, आज पनि छैन भन्दा हिजो भनेको योभन्दा अघिल्लो सरकार भन्नुभएको हो भने ठिकै हो, त्योभन्दा अघिल्लो सरकारको समय भन्नुभएको हो भने त्यसको चाहिँ म जवाफ दिन तयार छु। किनभने हामीले कसैमाथि न जाली जेली मुद्दा लगायौँ, न कसैलाई अन्याय गऱ्यौँ, न कसैमाथि केही गऱ्यौँ। जनतालाई डेलिभरी समयमा दिने कोसिस गरेका छौँ। यद्यपि जे ब्युरोक्रेसी छ हामीसँग, जे संयन्त्र छ, त्यसैलाई प्रयोग गरेर हामीले म्याक्सिमम् कसरी बेस्ट पर्फर्मेन्स कसरी गर्ने त्यसमा हाम्रो ध्यान केन्द्रित भएको थियो। हामीले त्यसअनुसार गरेका छौँ। शान्ति सुव्यवस्था, अमन चयनको स्थिति, भ्रष्टाचार नियन्त्रणको स्थिति र अरू कुराहरू पनि हामीले त्यसै गरी ध्यान दिएका थियौँ। अहिले वास्तवमा गभर्मेन्टको डबल स्ट्यान्डर्ड छ। मैले आज यो विषयान्तर अलिक बढी होला भनेर सरकारको सम्बन्धमा मैले अलिक कडा भाषा पनि प्रयोग नगरे हो, किन यो झुलाघाट चिवा भन्ज्याङ फेरि ओझ्यालमा नपरोस् भन्नका लागि पनि त्यो गरे हो। वास्तवमा यस्तै सरकारबाट, यही कार्यशैलीबाट, यही तरिकाबाट, यही कुशासनको चक्रव्यूहभित्र, यही भ्रष्टाचार र कमिसन तन्त्रका बीचमा विकासको सपना देख्न सकिँदैन। र हामीले गरिरहेको सङ्कल्प भनेको यसै शासनको निरन्तरता सधैँ हुन्छ भन्ने होइन। देर सबेर सुशासन चाहिन्छ, सुशासन दिन सक्ने शासन चाहिन्छ। त्यसपछि वास्तवमा खास देशको विकास हुन्छ। यो यहाँले राख्नुभएको कुरा सही हो।
धन्यवाद। अब टङ्क पन्त, जानकारी टेलिभिजन।
आदरणीय अध्यक्षज्यू, यहाँले यसरी समृद्धिका लागि सङ्कल्प यात्रा गर्नुभयो, प्रभावकारी भयो, यहाँहरूलाई बधाई पनि छ। मेरो यो राजनीतिसँग सम्बन्धित प्रश्न, खास गरी यो सङ्कल्प यात्रा गरिरहन यहाँहरूले नियमित गरिरहँदा र गरिसकेपछि पनि यो अहिले सुशासन भएन, गठबन्धनले केही गर्न सकेन भन्ने छ नि, त्यो हिसाबले कुनै पनि बेला यो मुलुकमा निर्वाचन हुन सक्छ, हामी निर्वाचनमा पनि जान सक्छौँ। निर्वाचन अवधि निर्वाचन त हाम्रो विशेषता हो, तर कुनै पनि बेला समयभन्दा अगाडि पनि जान सकिन्छ भन्ने पनि एउटा उद्देश्य हो यात्राको।
दुनियाँभरिका संसदीय प्रणालीमा र हाम्रो संसदीय प्रणालीमा पनि संवैधानिक व्यवस्थामा बीचमा पनि चुनाव हुन सक्ने अवस्थाहरू हुन सक्छन्। यो सैद्धान्तिक कुरा हो। अहिले म कुनै चुनावको माग पनि गरिरहेको छैन। र हामीले गरेको सक्ने अवस्थाहरू हुन सक्छन्, यो सैद्धान्तिक कुरा हो। अहिले म कुनै चुनावको माग पनि गरिरहेको। हामीले नेपाली जनतालाई बताउन खोजेका हौँ भने हामी छौँ यहाँ यस देशमा, नेकपा एमाले छ जो देशप्रति, जनताप्रति, देशको र जनताको व्यापक हितप्रति प्रतिबद्ध छ। यो प्रतिबद्धता कायम रहन्छ र यो कायम राखेर निष्प्रिय भएर होइन, सक्रिय भएर यो प्रतिबद्धतामा उभिन्छ। राष्ट्रियताको प्रश्न, राष्ट्रियता, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठाउने कुरामा बिना कम्प्रोमाइज नेकपा एमाले उभिन्छ भन्ने कुराको फेरि देशले सुन्ने गरी हामीले जनताका बीचमा गएर सङ्कल्प गरेका छौँ। फेरि अर्को हामीले यो पार्टी कुनै नाकानमा लाउने गहना होइन, यो देश बनाउनका लागि हामीले खोलेका हौँ, चलाएका हौँ। त्यसकारण यो पार्टी देश र जनताप्रति समर्पित छ, विश्व मानव जातिको बृहत्तर हितप्रति समर्पित छ। त्यस हितमा कायम रहेर सुशासन र विकासको बाटोमा अग्रसर हुन्छ। यसका निम्ति बीचमा आउने बाधा व्यवधानहरूलाई यसले पन्छाउँछ र विकासको कामलाई अगाडि बढाउँछ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा जुन हो त्यसलाई एमाले आफ्नो सङ्कल्पको रूपमा, आफ्नो आकांक्षाको रूपमा, आफ्नै उद्देश्यको रूपमा लिएको छ। यसलाई पुरा गरी छुट्छ। र जनताका दुख पीर मर्का आदि हेर्ने, गरिबी निवारण गर्नेदेखि लिएर यस्ता कामहरू र वातावरण जस्ता प्रश्नहरू, मानवाधिकार जस्ता प्रश्नहरू, यस्ता कुराहरूप्रति नेकपा एमालेको प्रतिबद्धता सुदृढ छ। यो सङ्कल्प हामी गर्दछौँ र जनताले हामीलाई साथ दिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यसो भएर यो हाम्रो सङ्कल्प स्थायी, सुदृढ र यो अविचल सङ्कल्प फेरि एकपल्ट हामीले दोहोऱ्यायौँ। लोकतान्त्रिक गणतन्त्रप्रति कसैले औँलो ठड्याउँछ भने त्यो औँलो तल झार्छौँ भनेर मैले धेरै अगाडि पनि काठमाडौँमै पनि भनेका थिएँ र त्यो कुरा मैले यसपल्ट सङ्कल्प यात्राको क्रममा पनि बोलेको छु, नेकपा एमाले बोलेको छ। त्यसर्थ हामी लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र सुशासन र विकासका बाटोमा अगाडि बढ्ने कुरामा दृढ छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने कुरामा कृत सङ्कल्पित छौँ भन्ने कुरा हामीले गरेको।
हस्, धन्यवाद अध्यक्ष। अब हामी दुईटा मात्रै प्रश्न लिन्छौँ, हामी सकाउनै लागेका छौँ। उमेश चौहान, कान्तिपुर दैनिक।
अध्यक्षज्यू, भर्खरै नेकपा एमाले पश्चिम झुलाघाटदेखि पूर्व चिवा भन्ज्याङसम्म जुन कार्यक्रम गरेर आयो, त्यो नेकपा एमालेको लागि मात्र नभएर यो व्यवस्थाको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि र सङ्घीयताको लागि पनि एउटा जिम्मेवार दलले गर्नुपर्ने काम गरेको छ र अरू दलहरूले पनि यसको अनुसरण गर्नुपर्छ भन्ने लाग्छ। तर अब अहिले कस्तो छ भने यो जुन यहाँ संवादको सुरुवात गर्नुभयो, संवादको सुरुवात गर्दा अध्यक्षज्यूले अथवा कुनै पनि दलका नेताहरूले बोलेको कुरा जनतामा जान अहिले कुनै पनि गाह्रो छैन। अहिले यहाँले बोलिरहेको कुरा पनि लाइभ विभिन्न च्यानलहरूबाट जनतामा गइरहेको छ। अहिले सुन्नुपर्ने के भने जनताले के भनिरहेछन् भन्ने धेरै ठुलो कुरो हो। मिटर ब्याज फ्रीको कुरा होस्, सहकारीको कुरा होस्, स्थानीय प्रशासनको सेवा प्रशासनको कुरा होस्, जनप्रतिनिधिहरू विदेश जानुपर्ने अवस्थाको कुरा होस्, यावत विषयमा जनताले के भन्छन्, जनताको के सुन्नुभयो र अगाडि जनतासित संवाद गर्नको लागि यहाँको के प्लान छ? धन्यवाद।
धन्यवाद यहाँलाई। हामी त्यही जनताका कुरा सुन्नै भनेर झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको लगभग 3 हप्ता लामो यात्रा, ती दुर्गम बाटाहरू छिचोलेर हामीले हिउँ परेको पनि अनुभव लियौँ, ऱ्याफ्टिङ पनि हेऱ्यौँ, बोट चलाएका पनि देख्यौँ, अरू गर्मी ठाउँहरू टन्टलापुर घामहरूमा पनि हामी बसेर सभा गऱ्यौँ, कठाङ्ग्रिने चिसोहरूमा पनि हात खुम्च्याउन मुठी पार्न अप्ठ्यारो हुने गरेका चिसोहरूमा पनि हामी हिँड्यौँ र ती सबै ठाउँमा गएर जनतासँग हामीले बालबालिकादेखि बालबालिकाहरूले पनि आफ्ना माग प्रस्तुत गरे, ज्येष्ठ नागरिकहरू, बुढाबुढीहरू 103-4 वर्षसम्मका बुढाबुढीहरू आएर उहाँहरूले पनि आफ्ना मागहरू राख्नुभयो, हामीले सुन्यौँ। व्यक्तिगत अथवा समूहगत, उमेरगत, विषयगत, आफ्ना क्षेत्रगत, व्यवसायगत विभिन्न प्रकारका मागहरू, कुराहरू हामीले सुन्यौँ। त्यसले हाम्रो समझदारीलाई, हाम्रो समझलाई, हाम्रो अन्डरस्ट्यान्डिङलाई, हाम्रो बुझाइलाई त्यसलाई पनि फराकिलो पनि पारेको छ। के भन्दा रहेछन् त जनता? त्यसकारण हामीलाई के लागेको छ भने एउटा युनिभर्सिटीमा गएर 3-4 वर्ष 5 वर्षको कोर्स गरे जति लगभग स्टडी हामीले यो छोटो अवधिमा गरेका छौँ। एकैचोटि हामीले ससाना बालबालिकादेखि तिनलाई पढाउने गुरुबा गुरुआमादेखि युवाहरू र तिनलाई पढाउने प्राध्यापकहरूदेखि व्यापार बिजनेस गर्ने मजदुरदेखि लिएर उद्यमीहरूसम्म, व्यवसायीहरूसम्मदेखि विभिन्न क्षेत्रका व्यक्तिहरूसँग संवाद गऱ्यौँ र हामीले प्राप्त गरेको सबभन्दा ठुलो कुरा दुईटा कुरा हुन् भन्छु। एउटा हामीले प्राप्त गरेको, उहाँहरूबाट प्राप्त गरेको नलेज, ज्ञान, र अर्को उहाँहरूबाट प्राप्त गरेको विश्वास र स्नेह। यो दुईटा कुरा नै सबभन्दा महत्त्वपूर्ण हो भन्ने हामीलाई लाग्छ।
धन्यवाद अध्यक्ष। त्यसपछि नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यू।
धन्यवाद अध्यक्षज्यू।
यात्रा एउटा महत्त्वपूर्ण उपलब्धि हो भनेर यहाँले आफैले भन्नुभयो। म छोटोमा दुईवटा प्रश्न होला। एउटा चाहिँ हामीले सङ्घीयताको पक्षमा त निर्माण गरेका चाहे राजनीतिक होस्, चाहे राज्यलाई चाहिँ यो सङ्घीयताले सम्बोधन गर्छ भनेर त्यो तपाईँले जब बनायो र सङ्घीयतामा हामी प्रवेश गर्यौँ, भनेको लोकतान्त्रिक सङ्घीय शासन व्यवस्थामा हामी। र अहिले सङ्घीयता विरोधी आवाजहरू धेरै सुनिन्छ, त्यसमा तपाईँ तर्क पनि गरिन्छ। र अहिले गाउँ घुमेर अध्यक्षजी लगायत विभिन्न ठाउँमा गइआएको छ, जसका लागि सङ्घीयता भनेको थियो त्यो भेग हेरेर आउनु भएको छ। अब सङ्घीयताको पक्षमा यहाँहरूले एउटा अद्भुत एउटा सङ्कल्प व्यक्त गरिरहनु भएको छ। त्यो यात्रा पछाडि सङ्घीयता विरोधी मतहरूलाई चिर्ने थप तर्कहरू के के देख्नुभयो, एउटा प्रश्न। अर्को चाहिँ यात्रा गर्दै गर्दा यहाँले समयमा पत्रिका पढ्न पाउनु भएन, समयमा अनलाइन हेर्न पाउनु भएन, समयमा टेलिफोन संवाद पनि गर्न पाउनु भएन र यो समृद्धिको एउटा आधार छ यातायात र सञ्चार भनेर त्यो सञ्चार त्यो ढङ्गको अवस्था भएको त्यो भूगोलले यहाँलाई कतिको छोड्यो?
एउटा चाहिँ अहिले सञ्चार सुविधा लगभग रहेछ, कहीँ वाइफाई छ, वाइफाई नभएका ठाउँमा डाटाले काम गर्छ, त्यसमार्फत पनि काम गरिहाल्दो रहेछ। प्राय अनलाइनहरू अथवा ब्रोडसिट पेपरहरू सबै अनलाइनमा उपलब्ध छन्, तिनका आफ्ना आफ्ना अनलाइन छन्। फेरि भोलि बिहान पढ्नुपर्ने कुरा राति नै पढ्न पाइन्छ, कान्तिपुरको पनि राति नै पढ्न पाइन्छ, अर्कोको पनि राति नै पढ्न पाइन्छ, अर्कोको पनि राति नै पढ्न पाइन्छ। त्यसो भएर हामीले सुत्ने समयलाई अलिक छोट्यायौँ पनि। त्यसो भएर सञ्चारसँग पनि हामी बेखबर चाहिँ रहेनौँ। यात्रामा जाँदाखेरि पनि सञ्चारसँग लगभग उत्तिकै रह्यो। र मैले लगातार सम्प्रेषण गरिरहेका स्ट्याटस साथीहरूले हेर्नुभयो होला, 106वटा स्ट्याटस मैले यात्रामै लेखेको यहाँहरूलाई याद छ। त्यसै गरेर अरू हरेक साथीहरूले दिनै पछि दुई तिनवटा चारवटा स्ट्याटसहरू लेख्नुभएको छ र त्यसको भ्युवर्स कति भए आदि इत्यादि त्यो सबै साथीहरूले हेर्नुभएको छ। त्यसो भएर त्यस कुरासँग हामी पनि फलो गरिरहेका छौँ। एउटा त्यसमा ठ्याक्कै ब्लक भएर हिँडेका छैनौँ हामी। कि पहिले जस्तो नि पेपर छोडेपछि पेपर नपुग्ने ठाउँमा गाउँतिर गएपछि केही हुन्थ्यो, बेखबर हुन्थ्यो भने जस्तो त्यो चाहिँ अहिले फिल भएन हामीलाई। कहिले कहिले कुनै ठाउँमा अलिकति नलाग्न खोज्यो भने अलिकति परतिर कुना काप्चामा परेका बेला नलाग्न खोज्यो भने परतिरपट्टि गएपछि फेरि लागिहाल्छ। त्यसो भएर खबरहरूबाट हामी प्राय सम्पर्कित नै रह्यौँ। यहाँहरूसँग एक ढङ्गको हाम्रो सम्पर्क छँदै थियो। अर्को सङ्घीयताको मामला मैले अघि नै भनिसकेँ। सङ्घीयता भर्खर हामीले 8 वर्ष अगाडि संविधान बनाउँदाखेरि 8 वर्ष अगाडि सङ्घीयताको प्रबन्ध गऱ्यौँ। त्यसपछि अलिक समय हामीलाई त्यसको कार्यान्वयन गर्न लाग्यो र खास गरी 74को चुनावपछि कानुन निर्माण गर्ने, संरचना निर्माण गर्ने सबै काम त 74को चुनावपछि र त्यो भनेको 75 सालबाट भनेको अहिले 5-6 वर्ष हुँदैछ सङ्घीयता भर्खर एक कार्यकाल 74को कार्यकाल संरचना बनाउँदा आदि इत्यादिमै आधा समय बितेको थियो र अहिले भर्खर फेरि आधा समय पनि भएको छैन, एक वर्ष बल्ल भयो। त्यसो भएर यो 5 वर्ष जसोको 6 वर्ष जसोको अवधिमा यो कार्यान्वयन हुनै नपाउँदै धेरै पक्ष विपक्षका तर्क गर्ने भन्दा अहिले सङ्घीयता हामीले संविधानमा व्यवस्था गऱ्यौँ, अपनायौँ भने सफल पार्ने कोसिस गरौँ। अहिले यसलाई व्यवहारिक रूपमा कुनै सेन्टिमेन्टल हिसाबले कुनै पक्षधरताका साथ यो वा त्यो पक्षमा उभिएर यसो गर्ने भन्ने पहिले निष्कर्ष निकालेर होइन कि बिना निष्कर्ष हामी चाहिँ यसलाई यो नभई हुँदैन भन्ने र हुनै हुँदैन भन्ने खालका कुरा भन्दा यसलाई सफल पार्नेतिर जाउँ। अहिले असफल हुनै सकेन भने त के गर्ने त, लोकतन्त्र नै त्यसैले मर्ने त होइन। त्यसो भएर सफल हुनै सकेन भने त्यसको कुरा हो, तर सफल बनाउने कोसिस नगर्नु चाहिँ ठिक होइन। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाउने कुरा गर्दा सङ्घीयता समेतलाई सफल बनाउने कुरा अहिले हामीले गरेका हौँ, यति बेलाको कुरा। तर यसमा हामी अलिक के भने बिना आग्रह सफल बनाउने कुरामा केन्द्रित छौँ यति बेर भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
अब हामी टुङ्गिन टुङ्गिन लागेका छौँ। ज्ञानु अधिकारी खबर हो।
धन्यवाद।
उहाँले भन्नुभएको थियो
म ज्ञानु घिमिरे खबर हबबाट।
सही।
मैले अलिकति यहाँ जोड्न खोजेको कुरा चाहिँ अन्य कुराहरू त सम्पूर्ण नै आए, तर यो खर्चको विषयमा
महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो नउठाएको भए फेरि यो चाहिँ छुटेछ भन्ने कुरा आउँथ्यो। त्यो राम्रो कुरा उठाउनुभयो। कहाँबाट आयो यत्रो खर्च भन्ने कुरा। यो खासमा के हो भने यदि हामीले केन्द्रीय तहबाट यो गर्न खोज्छौँ भने यस्तो यात्रा यदि केन्द्रीय तहबाट खर्च गर्ने, सरकारी तहबाट खर्च गर्ने हो भने यो कति करोडको खर्च पुग्छ भनी साध्य हुँदैन। यो पचासौँ करोडभन्दा माथि जान सक्छ। तर हामी जम्मा जम्मी जनतामा भर पर्यो, कार्यकर्तामा भर पर्यो, तलै भर पर्यो, उहाँहरूले म्यानेज गर्नुभयो। त्यहाँका जिल्ला कमिटीहरूले म्यानेज गर्नुभयो, त्यहाँ प्रदेश कमिटीहरू छन्, प्रदेश प्रदेशमा तिनले सपोर्ट गरे, जिल्लामा सपोर्ट गरे। र एउटा उदाहरण यहाँ मलाई अहिले उपमहासचिव प्रदीप गेवालीजीले देखाउनु भयो। उदाहरणका लागि धादिङको सल्लेटारमा खानामा भएको खर्चहरू 3,98,332 मध्ये रु 1,84,670 बराबरको खाद्यान्न, तरकारी र फलफुल जनसहभागिताबाटै जुटाइएको थियो। अर्थात् के भने चामल त्यहीँ फलेको चामल, त्यहीँ फलेको दाल, त्यहीँ फलेको तरकारी र एउटा टेलिभिजन सायद एउटा भिडियो ऊ आयो पनि होला प्रसारणमा कि यो खोलाको माछा यो, फलानाका घरमा पालेको खसी यो, फलानाका बारीको फर्सीको मुन्टा यो, फलानाका बारीको आलु यो, फलानाका खेतको चामल यो, फलानाका आलीको मासको दाल यो, फलानाको घरमा राखेको गुन्द्रुक यो आदि कुराहरूको विवरणसहित त्यहाँ चाहिँ नि एउटा भिडियो पनि थियो, त्यहाँ वितरण गरेको थियो, उहाँहरूले बनाउँदै हुनुहुन्थ्यो। त्यसो भएर हामी यदि केन्द्रीकृत गर्ने हो भने आश्चर्यजनक हो। र म दावा साथ भन्छु, एमाले बाहेक अरू कसैले, फेरि एकपल्ट दोहोऱ्याएर भन्छु, एमाले बाहेक अरू कसैले यस्तो कार्यक्रम गर्न सक्दैन। पुस्तिका होइन कि यस्तोभन्दा धेरैवटा पुस्तिका एउटै विषयमा बन्न सक्छ, किनभने यो यात्रा ज्ञानवर्धक, रोमाञ्चक, यो कुन पक्षमा लिनुहुन्छ? दृश्यतिर जानुभयो भने मनोरम दृश्यहरूको भरमार छ, संस्कृतितिर जानुभयो भने त्यसैको एक दुईटा पुस्तक हुनसक्छ, त्यहाँका अरू परिकारको बारेमा, पहिरनको बारेमा केमा जानुहुन्छ त्यो, त्यस्तै गरेर त्यहाँका विकासका कुरा, त्यहाँको कृषिको कुरा, त्यहाँको उद्यमशीलताको कुरा, त्यहाँको शिक्षाको कुरा, त्यहाँको स्वास्थ्यको कुरा, त्यहाँको विद्युतीकरणको कुरा, त्यहाँको अरू पूर्वाधारका पुलका कुरा, बाटाका कुरा अथवा अरू यस्ता अनेक विषयहरू, त्यहाँ उमेर समूहका नागरिकहरूको मनोविज्ञानको कुरा, त्यसको चाहिँ अर्थतन्त्रमा परिरहेको असरका कुरा, यी कुराहरूको अलिक डिटेलमा जाने हो भने यो भारी पुस्तक हुन्थ्यो। त्यसकारण हामी त्यति डिटेलमा जान सक्दैनथ्यौँ। हामीले अघि पनि मैले भने, हामीले जे कुराहरू सङ्कलन गरेका छौँ, जे इम्प्रेसन बोकेका छौँ, जुन नलेज प्राप्त गरेका छौँ, त्यसलाई सङ्कलित गर्छौँ हामी र त्यसलाई किस्ता किस्तामा छुट्याउँछौँ। हिजोबाट उहाँले मैले सुरु गरेको एउटा भिडियो पनि बाहिर आयो क्या हो, उहाँले मैले यसको सर्टिङ सुरु गरेका छौँ कि मागहरूको, निवेदनहरूको, ध्यानाकर्षणहरूको, विभिन्न कुराहरूको चाहिँ त्यसको सर्टिङ पनि हामीले सुरु गरेका छौँ। कोही शिक्षा सम्बन्धी छ त्यसलाई एक ठाउँमा राख्छौँ, अर्कोलाई अर्को ठाउँमा, अर्कोलाई अर्को ठाउँमा, स्थान विशेषका कुराहरू, विषयगत कुराहरू, समस्यागत कुराहरू, अनेक कुराहरू, खानेपानीका कहाँ कहाँ समस्या के रहेछन् त्यो सिँचाइ खानेपानी मन्त्रालयसँग डिल गर्नु पर्ला, त्यस कारण त्यसलाई एक ठाउँ राख्नु पर्ला, शिक्षाको शिक्षासँग, यस्ता माइक्रो लेभलमा पनि हामी जाने हो। तर त्यो हामी अहिले चाहिँ दुईटा पर्सपेक्टिभमा तत्काल गर्नुपर्ने काम एकातिर, त्यो सरकार र हामी खुदैले पनि के गर्न सक्छौँ त्यो कुरा, सरकारले के गर्नुपर्छ त्यो कुरा, अरू दूरगामी हिसाबले पछिसम्म प्रभाव पार्ने कुरामा चाहिँ नीति निर्माण र प्रोग्राम सेटिङ। यी सञ्चार माध्यमको महत्त्वलाई बुझ्छौँ र त्यसमा पनि आज सामाजिक सञ्जालको जमानामा यति व्यापक रूपमा सञ्चार क्षेत्र, आइटीको विकास, यी कुराहरूले अब आर्टिफिसियल इन्टेलिजेन्सको समयमा पुग्या बेला म आफ्नै स्वरमा आफै गीत सुन्छु कहिले कहिले, गाउन त आउँदैन तर आफ्नै स्वरमा गीत चाहिँ मजाले सुन्छु कहिले कहिले। यो जमानामा हामी छौँ। आफ्नै स्वरमा आफ्नै भाषण कुनै दिन सकली हो कि नकली हो छुट्याउन नसकिने गरी आइदिन्छ। त्यो जमानामा हामी छौँ भने सही कुरा, सही सम्प्रेषण सधैँ आवश्यक पर्छ। सूचना, सही सूचना। एउटा चाहिँ सूचनाका नाउँमा भ्रान्ति फैलाउने काम हुन्छ, एउटा चाहिँ साँच्चैको सूचना सम्प्रेषण हुन्छ, एउटा जनतालाई शिक्षित पार्ने नाउँमा भ्रमित पार्ने काम हुन्छ, एउटा चाहिँ साँच्चै शिक्षित बनाउने काम हुन्छ, एउटा मनोरञ्जनको नाममा विकृति पोख्ने काम हुन्छ, एउटा साँच्चै मनोरञ्जन पस्किने काम हुन्छ। यो कुरामा हामी सजग छौँ र सकारात्मकताको पक्षमा हामी छौँ, सही कुराको पक्षमा छौँ। यसमा सञ्चार माध्यमको महत्त्व, भूमिका नबुझेको होइन, त्यो हामीले बुझेका छौँ र सदैव हामी सञ्चार माध्यम, सञ्चारकर्मी साथीहरू सँगसँगै चल्न चाहन्छौँ र यसलाई स्वस्थ र सबल बनाउन चाहन्छौँ। यो सञ्चार जगत स्वस्थ होस् र सबल होस्। स्वस्थ छ भने सबल हुन्छ, स्वस्थ भएन भने सबल हुँदै हुँदैन। त्यसकारण यहाँका कुराहरूमा एकदम सही छ। सञ्चारले कहिले कहिले अलिक हिममा पनि बग्छ, के के हुन्छ, मान्छेले नै त्यहाँ काम गर्ने हो। त्यसकारण मान्छेले काम गर्ने भएको हुनाले कहीँ पनि कमी कमजोरी हुँदैन भन्न सकिँदैन। कमी कमजोरी हुने बित्तिकै असहिष्णु भइहाल्नुपर्ने, त्यसमा निषेधै गरिहाल्नुपर्ने भन्ने कुरा होइन। त्यसलाई कमी कमजोरी हुँदा सच्याउन सकिन्छ। कहिले कहिले विभिन्न ट्रेन्डहरू एउटा नयाँ प्रवृत्तिको रूपमा आउँछन्, ती प्रवृत्तिहरूलाई पनि बेठिक समय ठिकतिर लानुपर्ने हुन्छ। त्यो सबै हामी सबैको एउटा साझा सामाजिक उत्तरदायित्व त्योभित्र पर्ने कुरा हो। अब अर्को कुरा चाहिँ गाउँको जनसङ्ख्या कसरी राख्ने, पहिलो दोस्रो तेस्रो प्रश्नमै शिव गाउँलेजीले पनि राख्नुभएको थियो यही कुरा कि गाउँको जनसङ्ख्यालाई गाउँमा कसरी राख्ने, त्यहाँका मान्छेहरूलाई त्यहाँको उद्यमशीलतालाई कसरी जोगाउने, उद्यमशीलतालाई जोगाउने मात्रै होइन, त्यहाँ उद्यमशीलता व्यापक रूपमा बढाउनु पर्नेछ। कृषि आधारित कृषिको आधुनिकीकरण र त्यस मार्फत त्यस आधारमा उद्यमशीलताको विकास त्यो गर्नुपर्नेछ र त्यस आधारमा व्यापारको विकास त्यस आधारमा हुन्छ। त्यस आधारमा ढुवानी, यातायात, फ्रेटको विकास त्यस आधारमा त्यहाँ हुने कुरा हो। त्यसकारण त्यहाँको विकासका लागि सबभन्दा पहिले त कृषिको आधुनिकीकरणमा जोड दिनुपर्छ। त्यसका निम्ति अब त्यहाँ काम गरिरहेका किसानलाई अब लगेर कुनै एउटा विद्यालयमा हालिदिएर हुँदैन, उनलाई व्यावसायिक तालिम दिनुपर्छ, स्किल ट्रेनिङ दिनुपर्छ। त्यसो गर्यो भने उसले आफ्नो व्यवसायलाई आधुनिक प्रविधिको प्रयोग गर्न सिक्छ, उत्पादकत्व बढाउन सक्छ र त्यसलाई रूपान्तरण गर्न सक्छ। दुध बिक्री भएन भने उसले छुर्पी बनाएर अमेरिका निर्यात गर्न सक्छ, झन् बढी मूल्य प्राप्त गर्छ। त्यसकारण बिक्री भएन भनेर डराउनु पर्दैन। कुनै पनि उत्पादन राम्ररी बजार पाउँछ, खपत हुन्छ, रूपान्तरण गरिदिनुपर्छ त्यसलाई, नत्र त्यो सडेर जान्छ। नसड्ने चिजमा रूपान्तरण गरिदिने, टिकाउ चिजमा रूपान्तरण गरिदिने, हरेक चिजलाई तत्काल खपत गर्नुपर्ने चिजलाई डेरी प्रडक्ट्समा सिम्पली भन्यो भने डेरी प्रडक्ट्स चक्लेटहरू बाहेक अरू यस्तो खालको डेरी प्रडक्ट्स उसै दिनको प्रडक्ट्स उसै दिन खाऊ भन्ने चलन हुन्छ। तर त्यो त्यति छिटो बिग्रिने, उसै दिनको खाएन भने दुध त फेरि फाटिदिन्छ। त्यो फाट्न पनि नफाट्ने, फाटे पनि केही नहुने खालको प्रविधिमा ढाल्यो भने त्यसले पैसा बढी कमाउँछ। त्यस कारण त्यसको रूपान्तरण गर्ने त्यो प्रविधि समेत हामी गाउँघरमा जानुपर्छ, अनि मात्रै त्यहाँको जनता रोजगारीका अवसर मात्रै होइन कि उन्नतिका अवसर त्यहाँ देख्नु पर्यो, जीविकाको अवसर मात्रै होइन प्रगतिको अवसर देख्नु पर्यो, अनि मात्रै अडेर सक्छ। धन्यवाद सबै साथीहरूलाई।